यहाँ सबैलाई आज हामी प्रदीप सापकोटाजीको यात्राको लयको बारेमा चर्चा, लोकार्पण आदि इत्यादि गर्नको लागि यहाँ उपस्थित छौँ र अलिकति यो चिसोमा यहाँलाई गफ गर्ने समय दियो हामीले। फेरि कार्यक्रम सुरु गर्दाखेरि गरिसकेपछि आएपछि हामी यहाँ आसन ग्रहण गर्छौँ र यहाँ अगाडि मैले निम्त्याएँ हाम्रो लेखक प्रदीप सापकोटाजीलाई र त्यसै गरी आदरणीय व्यक्तित्व प्रमोद प्रधानजीलाई पनि अगाडि आसन ग्रहणको लागि अनुरोध। यो कृतिको बारेमा आफ्ना सृजना कृतिको बारेमा आफ्नो भनाइराख्नुको लागि म डाक्टर सृजना शर्माजी पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी पछि यहाँ आसन ग्रहण गर्छौँ। यो किताब महत्त्वपूर्ण कुरा के छ भने यो किताब प्रकाशनको लागि यो दोस्रो संस्करण हो। यो दोस्रो संस्करण प्रकाशन गर्नुको लागि प्रकाशन संस्था भुँडीपुराम प्रकाशनका अध्यक्ष केशव पराजुलीज्यूलाई पनि म अगाडि निम्त्याउँछु, गरिदिन्छु भनेर उहाँले गरिदिनु भयो। यो एउटा राम्रो कुरा हो र यहाँहरू सबैलाई स्वागत गर्नको लागि हाम्रा यस संस्थाका कोषाध्यक्ष हुनुहुन्छ तारा केसीजीलाई म आग्रह गर्छु। ताराजी।
हार्दिक धन्यवाद दाई। आज हामी सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा आयोजना गरिएको नियात्राकार प्रदीप सापकोटा भाइको यात्राको लय विमर्श कार्यक्रममा उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, साहित्यकारज्यूहरूमा म यस संस्थाको कोषाध्यक्ष तारा केसीको तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत अर्पण गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
तपाईँले फोटो खिच्न नपाउँदैखेरि कार्यक्रम उहाँले स्वागत गरिसक्नुभयो। यो वास्तवमा सुनकोशी वाङ्मय प्रतिष्ठानको एउटा विशेषता भनेको यही हो कि अब धेरै नलम्ब्याउँ, छोटो छोटोमा हामी सिद्ध्याउँ भन्ने कुरा हो। तर केही अलिकति लम्बिन गएकोमा हामी क्षमा प्रार्थी पनि छौँ। अब यो सुनकोशी वाङ्मयलाई हामीलाई सुरुदेखि नै हामीलाई सहयोग गरी आउनुभएका, हामीलाई चाहिँ साथ सहयोग दिइरहनु भएको छ राधेश्याम लेकाली दाजुलाई आफ्नो चाहिँ यो व्यक्तिगत रूपमा प्रदीप सापकोटाजीलाई र सुनकोशी वाङ्मयलाई पनि यहाँले एउटा शुभकामना व्यक्त गरिदिनु होला म आग्रह गर्छु।
धन्यवाद छवि रमणज्यू। आज अध्यक्षता सिंहजीलाई सुम्पिएर सहजीकरणको भूमिकामा आउनुभयो। यस अर्थमा पनि एउटा अध्यक्ष कति सहज हुनुपर्छ भन्ने बुझ्न सकिन्छ। कार्यक्रमका अध्यक्ष सीएम श्रेष्ठ रोदनज्यू, अन्य मित्रज्यूहरू, सर्वप्रथम प्रदीप सापकोटाको यात्राको लयका लागि प्रदीप सापकोटालाई म हार्दिक बधाई ज्ञापन गर्छु। र प्रदीप एउटा राम्रो पत्रकार पनि हुनुहुन्छ। एउटा पत्रकारको कलम कति सहजसँग चल्छ भन्ने कुरो योभन्दा अगाडि पनि उहाँले प्रमाणित गरिसक्नु भएको छ। मैले यो कृति हेरेको छु नि, यसमा पनि पक्कै छ। नियात्रा एउटा इतिहास लेखनको लागि सन्दर्भ सामग्री पनि हुन सक्ने हुनाले धेरै इतिहासहरू पहिलाका यात्रा वृत्तान्तहरूबाट लेखिएको पनि हामीले पाएका छौँ। र प्रदीप सापकोटाको यो नियात्रा कृति पक्कै पनि नेपाली साहित्यमा एउटा गहकिलो कृति हुनेछ भन्ने विश्वास राख्दै म फेरि पनि मलाई यहाँ आमन्त्रण गरेकोमा र बोल्न दिएकोमा धन्यवाद र कृतज्ञता व्यक्त गर्दै प्रदीपजीलाई फेरि पनि बधाई ज्ञापन गर्छु। धन्यवाद।
धन्यवाद लेकाली दाजु। अब शुभकामनाकै क्रममा छु म। यहाँ लेखक हाम्रा प्रदीप सापकोटाजीको गुरु हुनुहुन्छ लेखनाथ हुमागाईज्यू, उहाँलाई आफ्ना चेलालाई के कसरी शुभकामना दिनुहुन्छ उहाँलाई म आग्रह गर्छु।
हस्, धन्यवाद सर। यस सभाका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित मान्यजनमा मेरो हार्दिक नमस्कार। म आज असाध्यै गौरवान्वित भएको छु कि प्रदीप सापकोटाजीले जुन किताब लेख्नुभएको छ, म एउटा उहाँको शुभचिन्तक, एउटै गाउँका हामी। मैले अब यो पाइलामा प्रदीपजी आइपुग्नुभयो। उहाँका यी यस किसिमका कदमहरू धेरै अगाडिदेखि सुरु भइसकेका थिए। एउटा होनहार प्रतिभाशाली हाम्रो गाउँमा, हामी पनौती नगरपालिकामा बस्छौँ, हाम्रो गाउँमा प्रदीपजी एउटा यस्तो हिरा हुनुहुन्छ। म आफू गुरु, उहाँलाई मैले पढाएँ भन्दा पनि म आफू गौरवान्वित छु र उहाँको यो उत्तरोत्तर प्रगतिको कामना गर्न म यहाँ उपस्थित भएको हुँ। उद्धव सापकोटाजीको किताब पनि विमोचन भयो, म त्यहाँ पनि पुगेँ। हाम्रो सुमित्रा अधिकारी पनि आउनुभएको छ। मलाई धेरै खुसी लाग्छ यो काममा पूर्ण सफलताको र भविष्यमा पनि उहाँका जस्तोसुकै दुःख पीडाहरू आफ्नो मनभित्र दबाएर उहाँले आज यो अवस्थामा आफूलाई जागर गर्नुभएकोमा म फेरि एकपल्ट उहाँलाई हार्दिक हार्दिक बधाई दिँदै भविष्यमा पनि उहाँको यो सत्मार्गमा लाग्ने प्रेरणा मिलिरहोस् भन्ने कामना गर्दछु। धन्यवाद।
धन्यवाद सर। हामीसँग यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, सबैजनालाई व्यक्तिगत रूपमा हामीले एकपृष्ठ सम्बोधन गरेका छौँ र यहाँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ किशोर पहाडी दाई, उहाँलाई पनि केही शब्द प्रदीप सापकोटालाई शुभकामनाको लागि म आग्रह गर्छु।
अनौठो अनुरोध आयो, एकदमै आकस्मिक। सभापति महोदय र यहाँ उपस्थित साथीभाइहरू, प्रदीप सापकोटालाई चिनेको मैले धेरै भएको छैन। म यही छविरमन सुनकोशी वाङ्मय प्रतिष्ठानका अध्यक्षले नै सिकाएर नेपाली कफी लिनको निम्ति म लाजिमपाटसम्म आउने गर्छु नियमित रूपमा। र त्यही सन्दर्भमा एक दिन प्रदीप सापकोटासँग यिनले परिचय गराइदिए त्यही पसलमा।
अकस्मात।
अकस्मात, आजकै जस्तो अकस्मात परिचय गराउँदाखेरि यी प्रदीप सापकोटाले के भन्यो भने, म होटेल व्यवसायी हुँ, ठमेलमा होटेल छ भनेपछि ए होटेल व्यवसायी रहेछन् भन्ठाने मैले। पछि फेसबुकमा आबद्ध, यो अचम्म छ फेरि, यो कसैको पनि सुनिएको छैन, यसलाई अलिकति यो मिलिया छैन जस्तो।
होइन, सुनिरहेको थियौँ, हामीले सुनिरहेको थियौँ।
पछि अनि आएको छैन, त्यही त म उता बसेर अनुभव गरिरहेको छु। यहाँ बोल्ने अलि सानो आवाजमा गऱ्यो भने पछि यहाँ सुनिँदैन।
नेचुरल आवाजै पुगेको छ होइन सबैलाई।
अनि उहाँ होटेल व्यवसायी रूपमा चिनेको थिएँ, तर पछि फेसबुकमा आबद्ध भएपछि अनि त्यसपछि उहाँले साहित्यमा यो के अरे अनलाइन पत्रिकाहरू चलाएपछि अनि त्यहाँ विभिन्न समीक्षाहरू लेख्न थालेपछि अनि उहाँका नियात्राहरू पढ्न थालेपछि उहाँ त एकदम धेरै अगाडिदेखि साहित्यमा रुचि लिनुभएका एक लेखक हुनुहुँदो रहेछ भन्ने थाहा भयो। यो यात्राको लय मैले पढेको छैन, उहाँको यात्राको लय भन्ने नियात्राको किताब पनि निक्लेको रहेछ, एकदम खुसी लाग्यो। मैले यहाँनिर उहाँले अनि एकचोटि मलाई फेसबुकमा मेरो धेरै पुरानो किताब यात्रा के अरे घर खण्डहर भन्ने कथा सङ्ग्रह मैले राखिरहेको छु है भनेर फोटोसोटो पठाइदिँदाखेरि ओहो, त्यतिखेरदेखि उहाँ पढ्नुहुँदो रहेछ, त्यतिखेरदेखि साहित्यमा रुचि राख्नु हुँदो रहेछ र अहिले आएर यति राम्रो, यति अब आजको कार्यक्रममा उहाँले यो पुस्तकहरू बिक्री हुनु पनि गाह्रो छ। यस्तो समयमा दोस्रो संस्करण निक्लनु भनेको त अब कति गाह्रो छ भन्ने कुरा त उहाँ प्रकाशक हुनुहुन्छ, भुँडी पुराण जुन अहिले एकदमै चर्चित हुनुहुन्छ, उहाँलाई थाहा होला। त्यस्तो गाह्रो पुस्तक प्रकाशित बिक्री हुन त्यस्तो गाह्रो, मान्छेमा पठन संस्कृति हराउँदै गएको समयमा यो दोस्रो संस्करण यात्राको लय निक्लेकोमा खुसी लागेको छ। उहाँलाई हार्दिक बधाई दिन्छु र उहाँको अरू नयाँ नयाँ किताबहरू पनि हेर्न पाऊँ, शुभकामना। आकस्मिक शुभकामना।
योजनाबद्ध हो, उहाँलाई मात्रै आकस्मिक लागेको। धन्यवाद ईश्वर दाजु।
नभनेपछि आकस्मिक।
अब शुभकामनाकै क्रममा हामी वरिष्ठ यात्राकार, वरिष्ठ साहित्यकार पवन आलोकज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि आग्रह गर्छु।
धन्यवाद सबैजी। आजको यो समारोहका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन र यतातिर हुनुहुने सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू सबैमा नमस्कार। सबभन्दा पहिला त यात्राकार बहुआयामिक व्यक्तित्वका धनी प्रदीपजीलाई म बधाई भन्छु। उहाँको यात्राको लयको यो दोस्रो संस्करण आज रिलिज हुँदैछ, खुसीको कुरा हो। मैले पहिलो संस्करण त पढि नै सकेका हो, त्यसैको दोस्रो संस्करण आयो, खुसीको कुरै भइहाल्यो। अघि किशोरजीले भने जस्तै अब यो पठन संस्कृतिको यस्तो रास आइरहेको बेलामा दोस्रो संस्करण आउनु भनेको यसै पनि राम्रो कुरा हुँदै हो। प्रदीप भाइको सृजनशील, उहाँ निकै ऊर्जावान व्यक्तित्व लाग्यो मलाई। पत्रकार पनि हुनुहुन्छ, लेख सबै विधामा कलम चलाउनुहुन्छ, समीक्षा त्यत्तिकै लेख्नुहुन्छ, निबन्ध त्यत्तिकै लेख्नुहुन्छ, यात्रा त्यत्तिकै लेख्नुहुन्छ। पढिरहेको छौँ हामी, खुसी लाग्छ। एउटा पढ्न पाएको छैन, अर्को आइसकेको हुन्छ, पढ्नै नभ्याइने जस्तो भइसक्यो। त्यसैले एकदमै ऊर्जावान हुनुहुन्छ र आगामी दिनहरूमा पनि उहाँको यो सिर्जना यात्रा निरन्तर चलोस्, फेरि पनि अरू नयाँ कृतिहरू पढ्न पाइयोस्। म धेरै भन्दिनँ, यति भनेर म मेरो शुभकामना सबै टुङ्ग्याउँछु। नमस्ते।
हजुर, धन्यवाद पवन दाजु। हामीसँग हाम्रो प्रमुख अतिथि पनि आइसक्नुभयो, प्राध्यापक डाक्टर लक्ष्मण गौतम सर, उहाँलाई पनि हार्दिक स्वागत गरेँ। अब धेरै कुरा भन्दा पनि यो किताब दोस्रो संस्करण किन निस्क्यो, कसरी निस्क्यो, यस्तो अवस्थामा पनि यो दोस्रो संस्करण निकाल्नुको कारण के हो भनेर उहाँले केही कुराहरू राख्नको लागि म केशव पराजुलीजीलाई भन्छु। उहाँ चाहिँ हाम्रो सुनकोशी वाङ्मय प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ, आजीवन सदस्य। उहाँलाई सुनकोशीलाई पनि उहाँले असाध्यै माया गरिरहनु भएको छ। यो क्रम जारी नै छ। उहाँका कुराहरू सुनौँ एकछिन, किन निकाल्ने हो, कसरी निकाल्ने हो। अब हामीले निकाल्दाखेरि पनि अरू अरू किताब पनि छन् होइन, दोस्रो संस्करण निकाल्नलाई के रहेछ त्यो जुक्ति पनि कुरा त सुन्नु पर्यो नि।
धन्यवाद अध्यक्षज्यू र यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू पनि। यो अवसर हतपत पाइँदैन, त्यसको लागि छविरमण सुलाल सरलाई पहिलो बधाई। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा अग्रज साहित्यकारज्यूहरूमा विशेष धन्यवाद दिन चाहन्छु। अब भुँडी पुराणको बारेमा यो हलमा बसेर बताइरहनुपर्छ जस्तो मलाई लागेन। छवि सरले अलिअलि जोड्नुभयो, किन भन्दा हामी नयाँ अनुहार र नयाँ प्रकाशनभित्र छैनौँ, त्यस कारणले हामी एक आपसमा घनिष्ठताका साथ अगाडि बढिरहेकै छौँ। र प्रदीप सरसँग मेरो लामो चिन्जान नभए पनि चिन्जान भइसकेपछि चाहिँ ठ्याक्कै घरासी जस्तै भइसक्यो, एउटै पारिवारिक जस्तो भएको छ। किन भन्दा म बागबजार बस्छु, कहिलेकाहीँ फुर्सद हो भने म बालाजु हिँडेर जाँदा ठमेलमा कता हो, अब कफी खाने बेला भयो भनेर बेलुका कफी खाएर निस्किने, यस्तो वातावरण छवि सर प्रदीप सरसँग यो बनिसकेको छ। त्यस कारणले यो घनिष्ठताको लागि र उहाँकै कृतिले एकै वर्षमा दोस्रो संस्करण अझ अगाडि निस्किन्थ्यो, विशेष कारणले अलिकति ढिलो भएको हो, किन सिद्धिन पहिले सिद्धिसकेको थियो। र यो अवसर दिनुभएकोमा प्रदीप सरलाई फेरि पनि म बधाई, किन भन्दा उहाँका पक्कै कृतिले पाठकको बिचमा माया पाएरै दोस्रो संस्करण यति छिटो आएको होला भन्ने मलाई लाग्छ। र पाठकको त अब धेरै नै खडेरी परेको छ, किनभने प्रकाशकले भन्दा पनि कार्यक्रम सञ्चालकले भनिसक्नु भएको छ। म 2 दिन अगाडि मात्रै बुटवलमा प्रसिद्ध प्रतिष्ठानले भुँडीपुराण प्रकाशनलाई सम्मान गरेर कपिल लामिछानेको एउटा लघुकथा किताब विमोचन कार्यक्रम थियो। म त्यसमा पुग्दा पनि त्यहाँको पनि माहौल लगभग त्यस्तै छ र मैले त्यहाँ लुम्बिनी विश्वविद्यालयको रजिस्ट्रारलाई भनेको थिएँ, तपाईँहरूका कम्तीमा युनिभर्सिटी जहाँ जहाँ तपाईँहरूसँग सम्बन्धन लिएका कलेजहरू छन्, कम्तीमा हाम्रो लेखकहरूले लेखेका तपाईँहरूसँग नजिक हुन सक्ने र शोध गर्न मिल्ने पुस्तकहरूलाई पनि अवसर दिनुहोला र शोधमा पनि हाम्रा लेखक अथवा हाम्रो साहित्यकारलाई पार दिनुहोला भनेको छु डाक्टर तिलक आचार्यलाई। उहाँले हुन्छ भन्नुभएको छ। यसै गरी तपाईँहरू पनि कतै संलग्न हुनुहुन्छ, काहीँ जोडिनु भएको छ भने, किन भन्दा किताब लेख्ने भन्दा नि यो किताबभित्र कसैले शोध गरियो भने एउटा इतिहास बन्छ र त्यो चाहिँ भोलिका दिनमा खोजमूलक हुन सजिलो हुन्छ भन्ने मैले बुझेँ। त्यस कारणले तपाईँहरू पनि अब यहाँ किन भनिरहेको छु भन्दा पछाडि लक्ष्मण सर हुनुहुन्छ नि, त्यही भएर भनेको, फेरि यति बेर किन घुमायो भन्ठान्नु होला। त्यस कारणले लक्ष्मण सरले यो देशैभरि उहाँका विद्यार्थीहरू र नेपाली भाषा साहित्यमा रहेको हुनाले यसरी शोध गरियो भने एउटा जिउँदो साहित्यकार अथवा त्योसँग जोडिएका चिजहरू रहन्छ भनेर मैले सरलाई अनुरोध गरेको हो। र यसो भन्दै गर्दा अब सभा अध्यक्ष चाहिँ बनाएर राख्यो, केही पनि बोलेन भन्नु होला शिरोम दाईले। शिरोम दाईसँग त यति पुरानो सम्बन्ध भइसक्यो, जहाँ गए पनि दाई नभए दुई दिन भेटेन भने न्यारो लाग्न थालिसक्यो कि। त्यस कारणले यो स्थितिमा हामी यसरी अगाडि बढेको हुनाले भुँडीपुराण प्रकाशनलाई तपाईँहरूले विभिन्न समयमा विभिन्न ठाउँमा र परिवेशमा सम्झेर यो अवसर र किन भन्दा धेरै ठाउँमा लेखक साहित्यकार सम्मान हुँदै गर्दा 5 गते चाहिँ भुँडीपुराण प्रकाशन पनि लुम्बिनी प्रदेशमै सम्मानित भएर आएको हुनाले त्यसको अवसर मैले पाएको थिएँ। त्यसको लागि पनि म प्रकाशनको तर्फबाट तपाईँहरूलाई नै धन्यवाद दिन्छु, किन तपाईँहरूकै साथ सहयोग लिएर आजको स्थितिले संस्था यहाँ पुगेको हो, भुँडीपुराण एक्लै पुगेको होइन। र यहाँभन्दा पनि माया पाउने तपाईँहरूसँग आश गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। त यस अर्थमा पनि हो, उहाँले किताबहरू फटाफट निकालिदिइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई एउटा प्रसङ्ग चाहिँ गर्नु मन लाग्यो, सुनाउनु मन लाग्यो भोटे पुराणसँग। मैले एउटा किताब कविता सङ्ग्रह निकाल्दाखेरि, मनको सिरुवा निकाल्दाखेरि उहाँसँग चिनजान थिएन। अनि मैले हाम्रो एकजना सरसँग कुरा गरेँ, सर यो चाहिँ भुँडी पुराणमा निकाल्नु पाए हुन्थ्यो। यद्यपि उहाँसँग त सम्पर्क त थियो तर त्यति नजिकबाट थिएन, केशवजीसँग चाहिँ भेटघाट थिएन। अनि भनेको ओहो तपाईँहरूको अलिकति वरिष्ठ व्यक्तिहरूको निकाल्ने, तपाईँलाई पत्याउँछ नि पत्याउँदैनन्, कुरा नगर्नु भनेर कुरा गर्नुभयो। त्यो चाहिँ मोहन बुवाले भन्नुभएको थियो क्या मलाई। अनि पछि म एक दिन ठ्याक्कै एउटा किताबकै सिलसिलामा त्यहाँ छिर्दाखेरि म अगाडि उहाँकै अगाडि रहेछु, उहाँले आफैले बोलाउनु भयो, तपाईँ यहाँ आएर भित्र नछिर्ने भनेपछि ओहो उहाँले त मलाई चिन्नुहुँदो रहेछ भने जस्तो लाग्यो। त्यो बेलादेखि उहाँसँग हाम्रो अलिकति सम्बन्ध अलिक बाक्लै भएको छ। यो कुरा यो सधैँभरि रहोस् भन्ने म चाहन्छु। यहाँ अर्को दुईवटा कुरा मलाई फेरि जोड्नु मन लाग्यो। यहाँ सबैजना आजीवन सदस्यहरू पनि हुनुहुन्छ, विमल दाई हुनुहुन्छ, श्रीबाबुजी हुनुहुन्छ, बसन्तजी यो किताबको सबै साजसज्जा गर्ने एकदम दुःख नमानिकन यहाँ काम गरिदिनुहुन्छ है, कति सहर हुनुहुन्छ। उहाँले पनि यो कभर पनि उहाँले नै बनाउनु भएको हो। अनि मैले नै आग्रह गरेँ कि यो कभर तपाईँले बनाइदिनुपर्छ है यस्तो भनेको उहाँले बनाउनु भयो। अहिले धेरै मेरो यो आफ्नै विज्ञापन त के गर्नु, अमेरिकाको काम पनि उहाँले नै कभरदेखि लिएर सबै काम गरिदिनुहुन्छ। हाम्रो फ्यामिली सेटिङ गर्ने उहाँले गर्नुहुन्छ कम्प्युटरको। उहाँलाई पनि म धन्यवाद दिन्छु। र आजीवन सदस्य यता सुनकोसीको लिउँ लिउँ लाग्छ भने तपाईँले लिन सक्नुहुन्छ। शङ्कर दाइले चाहिँ के झोक चल्यो भने शङ्कर भारती दाजुलाई चाहिँ सबैले कति दिन कति आजीवन सदस्य भन्नुभयो, 5000 छ दाजु भने, होइन म 11,101 रुपियाँ दिन्छु भनेर उहाँले कमेन्टमै मलाई ल्याएर दिनुभयो। उहाँलाई पनि एकचोटि यसो सम्मान गरिदिनु लाग्यो।
डबल सदस्य बनाउनु।
हजुर, डबल सदस्य गर्नुभएको छ होइन?
डबल सुब्बा भन्ने
होइन दाइ भाउजू नै त होइन नि।
होइन होइन, उहाँले सिङ्गल भन्नुभएको छ होइन। अनि भनेपछि यस्तो यस्तो कोही त्यस्तै आग्रह गर्नुहुन्छ भने हामी नाइ चाहिँ भन्दैनौँ भन्ने कुरा मात्रै विज्ञापन पनि गरेको मैले। र अर्को एउटा बधाई दिनु मन लाग्यो, हाम्रो लोककथा समाजको अध्यक्ष हुनुहुन्छ हाम्रो तुलसी हरि कोइराला दाइ, हिजोदेखि मात्रै मधुपर्कमा उहाँले सम्पादक हुनुभएको छ है, उहाँलाई एकदम बधाई छ।
ल बधाई।
अनि उहाँलाई धेरै धेरै बधाई छ। अब हामी यो कार्यक्रममा म धेरै लम्बाउनेतिर लागिनँ होइन। यो किताबलाई चाहिँ यो देखाउनको लागि, विमोचन गरिदिनको लागि म आग्रह गर्छु यहाँ मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तिहरूबाट किताब दिनको लागि म लेखक प्रदीप सापकोटाजीलाई किताब दिनुहुन्छ।
छविजी तपाईँ पनि जानु न। सबैभन्दा ठुलो ताली मेरो पड्किएको छ।
अब म यो किताबको बारेमा के छ चिरफार गरिदिनु होला भनेर म आग्रह गर्छु प्रमोद प्रधान दाजुलाई। यद्यपि उहाँले धेरै त बोल्नुहुन्न, 8-10 मिनटमा सबै सिद्धाउनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँलाई आग्रह गरेँ।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू, आज लोकार्पित यात्राको लय नेपालीहरू अहिले अमेरिका, अस्ट्रेलिया र अन्य देशहरूको यात्रा र त्यो यात्रामा आधारित कृतिहरू त्यसरी प्रकाशन बढेको छ। तर त्यो यात्रा धेरैजसोको बाध्यात्मक यात्रा हो। हामी कहाँ आफैले पैसा खर्च गरेर घुमेर पुस्तक लेख्ने चलन अत्यन्त कम छ। अहिले पछिल्लो समयमा नेपालीहरू पनि घुमफिरतिर पर्यटनतर्फ अलिक बढी रुचि देखिएको छ। सरकारले पनि घुम्नकै लागि भनेर सरकारी कर्मचारीहरूलाई केही रकम दिने पनि गरेको सम्भवतः छ केही वर्ष अगाडिदेखि। तर नेपालीहरूको आय स्तरका हिसाबले हेर्ने हो भने आफ्नै पैसा खर्च गरेर भ्रमण गर्ने अनि आएर कृति लेख्ने त्यो सम्भावना धेरै कम छ। तथापि अहिले पछिल्लो चरणमा त्यसतर्फ पनि नेपालीहरूको चाहिँ रुचि र प्रयास चाहिँ देखिन्छ। र प्रदीपजीको यो दुईटा कृतिमध्ये यात्राको इन्द्रेणी रङमा चाहिँ उहाँले पर्यटककै रूपमा पनि थाइल्यान्ड र मलेसियाको भ्रमण गर्नुभएको छ। अरू कुनै उद्देश्य थिएन, खालि घुम्नका लागि उहाँ जानुभएको छ र त्यहाँ घुमेर आएर उहाँले चाहिँ केही रचनाहरू उहाँको पहिलो कृति यात्राका इन्द्रेणी रङमा चाहिँ त्यसमा चाहिँ समावेश गर्नुभएको छ। यसले के देखिन्छ भने प्रदीपजीमा यात्राप्रति रुचि छ, नत्र भने आफ्नै पैसा खर्च गरेर धेरै नेपालीहरूलाई गाह्रो छ यो। र यो यात्रा साहित्यप्रतिको उहाँको रुचि पनि हो र त्यसले उहाँलाई यात्रा लेखनतर्फ अलिक बढी सक्रिय हुन उत्प्रेरित पनि गर्छ। र तपाईँ हामी सबैलाई थाहा छ, यात्राका वर्णन मात्रै होइन, हामी कहाँ कहाँ पुग्यौँ, यात्राको क्रममा हामीले के खायौँ, कसलाई भेट्यौँ, यी मात्रै यात्रा निबन्ध होइन। धेरैले अहिले पछिल्लो चरणमा यात्रा निबन्धलाई नियात्रा भन्ने गरेका छन्। म भने यात्रा निबन्धलाई नियात्रा भन्न त्यति रुचाउँदिनँ, म यात्रै निबन्ध भन्छु। र यात्रा निबन्धलाई वर्गीकरण गर्दाखेरि म एउटा यात्रा निबन्ध, यात्रा वर्णन हुन्छ भन्छु, जसमा म कहाँ गएँ, के गरेँ, कहाँ गरेँ भन्ने बाहेक अरू केही हुँदैन। यात्रा विवरण हुन्छन् अर्को, जसमा लेखकले विवरणात्मक प्रस्तुतिहरू प्रशस्त गर्छ, तर त्यहाँ निजात्मक अनुभूतिहरू र यो दुईटा आँखाभन्दा तेस्रो आँखाले देखेको कुराहरू त्यहाँ केही पनि हुँदैन। त्यस्ता विवरणहरू धेरै छन्। धेरै साहित्यिक कार्यक्रममा जान्छन्, फलानुले कविता पाठ गर्नुभयो, फलानु चाहिँ मञ्चमा हुनुहुन्थ्यो इत्यादि कुराहरू मात्रै विवरणात्मक कुरा प्रस्तुति भएका कृतिहरू पनि छन्। र त्यो सँगसँगै अर्को यात्रा संस्मरण भन्छु, जसमा संस्मरण तत्त्वको चाहिँ आधिक्य हुन्छ। र चौथो चाहिँ म भन्छु नियात्रा हो, जसमा यात्रासँग सम्बन्धित अनुभूतिहरू, निजात्मक अनुभव र अनुभूतिहरू सँगसँगै उनको तेस्रो आँखाले देखेका कुराहरू चाहिँ प्रस्तुत हुन्छ। त्यो चाहिँ नियात्रा हो। किनभने 2026 सालमा छापिएको बेलायती र बरालिँदाको भूमिका लेख्दा बालकृष्ण पोखरेलले जुन नियात्राको परिभाषा दिनुभएको छ, त्यो नियात्राको परिभाषा चाहिँ यही अन्तर्गत आउँछ। यात्रा वर्णन, यात्रा विवरण र यात्रा संस्मरण भन्दा छुट्टै तरिकाले लेखिएको रचनाहरू चाहिँ नियात्रा हुन् भनेर बालकृष्ण पोखरेल, जसले यो शब्दको सिर्जना गर्नुभयो, यो शब्दको कोइन गर्नुभयो, उहाँले त्यो त्यही बेला 26 सालमै लेख्नु भएको छ, आज होइन। र त्यसकारण चाहिँ फरक यी यात्रासँगै सम्बन्धित रचनाहरू पनि धेरै प्रकारले लेखिन्छ भन्न खोजेको मात्रै हो। अब नेपाली साहित्यमा यात्रा निबन्धको कुरा गर्दाखेरि यो नियात्रामा पर्ने कृतिहरू चाहिँ थोरै छन्, यात्रा वर्णन विवरणहरू अलिक बढी छन्, किनभने अहिले पछिल्लो चरणमा मैले भनिसकेँ धेरै मान्छेहरू विदेश जाने आउने जाने क्रम बढेको छ र त्यसले गर्दाखेरि यात्राका कृतिहरू आउने लेख्ने छाप्ने गरिरहेछन्। विशेष गरी अहिले तपाईँहरूलाई थाहा छ धेरैजसो निवृत्त जीवन बिताइरहेका धेरै सरकारी कर्मचारीहरू, विभिन्न उद्योग व्यापारसँग सम्बन्धित व्यक्तित्वहरू सबैले चाहिँ भ्रमणसँग सम्बन्धित कृतिहरू प्रकाशित गर्ने क्रम बढेको छ। अब प्रदीपजीको पहिलो कृतिको बारेमा भन्दिनँ, आज हामी यात्राको लयमा केन्द्रित छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरो त एक वर्षभित्र दोस्रो संस्करण आउनुले नै धेरै कुरा बोल्छ जस्तो लाग्छ, किनभने सजिलो छैन किताबको पुस्तकको दोस्रो संस्करण यति छिटै प्रकाशित गर्न। 81को यो 82को चाहिँ अन्तिम अन्तिमतिर उहाँको यो दोस्रो संस्करण यात्राको लयको आएको छ र यो 81 सालमा प्रकाशित भए पनि यसमा भएका यात्रा निबन्धहरूको लेखन समय चाहिँ अलिक पुरानो चाहिँ देखिआउँछ। 2059 सालदेखि 2080 सालभित्रका जम्मा 17वटा यात्रा निबन्ध चाहिँ यात्राको लयमा समावेश गरिएका छन् र त्यसमध्ये 15वटा नेपालका विभिन्न भूगोलसँग सम्बन्धित छन् भने 2वटा दार्जिलिङ क्षेत्रका निबन्धहरू छन्। र भौगोलिक हिसाबले हेर्दा नेपालको पनि पूर्वमा चतरा बराह क्षेत्रदेखि लिएर पश्चिम चाहिँ महाकाली कञ्चनपुरसम्मका यात्राहरूलाई चाहिँ उहाँले चाहिँ यसमा समावेश गर्नुभएको छ। र यसले के देखाउँछ भने नेपालको भूगोलको एउटा विशेष पूर्वको चाहिँ विशेष गरी कोशी अञ्चलदेखि लिएर महाकाली अञ्चलसम्म, मेची अञ्चल त दार्जिलिङ भ्रमणको क्रममा मेची पनि पार गरिसक्नुभयो। त्यसले गर्दा उहाँले नेपालको मेचीदेखि महाकालीसम्मको जुन एउटा भूगोल छ त्यो भूगोलका विभिन्न भागहरूलाई उहाँ चाहिँ छोएर चाहिँ उहाँले चाहिँ यसमा चाहिँ यात्रा निबन्धहरू चाहिँ पस्किनु भएको छ। र यसमा केही निबन्धहरू, केही यात्रा निबन्धहरू धार्मिक उद्देश्यले गर्नुभएको छ, केही पर्यटकीय उद्देश्यले पनि गर्नुभएको छ, तर त्यसभन्दा बढी उहाँका यसमा भएका निबन्धहरू चाहिँ रेड क्रस, सम्भवतः उहाँ रेड क्रस कर्मी हुनुहुन्थ्यो कुनै बेला, र रेड क्रसमा संलग्न भएको बेलामा उहाँले त्यो रेड क्रसको कामको क्रममा जहाँ जहाँ पुग्नुभयो, विशेष गरी रेड क्रस बाढी पीडितहरू अथवा अन्य विशेष गरी दैवी प्रकोप भन्छौँ हामी, तर दैवी नभनौँ, प्रकृति, त्यसलाई हामी अहिले पछिल्लो चरणमा प्राकृतिक प्रकोप भन्छौँ हामी। र त्यस्तो क्षेत्रमा जहाँ जहाँ रेड क्रसको काममा उद्देश्य लिएर उहाँ पुग्नु भएको छ, त्यो उद्देश्य अनुरूपका यात्रासँग सम्बन्धित निबन्धहरू चाहिँ उहाँको चाहिँ यसमा चाहिँ बढी छ। त्यस्ता र त्यो सँगसँगै उहाँको मैले धार्मिकको कुरा गरेँ, अघि बराह क्षेत्रको कुरा गरेँ, बराह क्षेत्र चतराको कुरा र मकर मेलाको कुरा, यो दुईटा निबन्ध उहाँको चाहिँ धार्मिक उद्देश्यले गरिएको निबन्धहरू यसमा रहेका छन् भने धेरैजसो चाहिँ रेड क्रससँग सम्बन्धित भने। र अर्को यसमा चाहिँ भएका निबन्धहरू चाहिँ 2054 सालदेखि नेपालमा द्वन्द्व सुरुवात भयो र त्यो द्वन्द्वकालीन समयका मा गरिएका यात्राका पीडाहरू, त्यति बेलाका चाहिँ अप्ठ्याराहरूलाई लिएर चाहिँ उहाँका निबन्धहरू छन्। त्यसमा तीनवटा निबन्ध छन्, विशेष गरी सकसपूर्ण यात्राको सुखद उत्कर्ष, गाजाको दह र पिँढीको बास र शीतल पार्टीमा भएको पाएको माया भन्ने यो चाहिँ द्वन्द्वकालीन समयका यात्रामा का समस्याहरूमा चाहिँ केन्द्रित छन्। र यसले के देखाउँछ भने उहाँका निबन्धहरू विषयका हिसाबले विविधतापूर्ण छन्, किनभने धार्मिक उद्देश्यको पनि देखियो, द्वन्द्वको कुराहरू पनि यसमा आएका छन् र रेड क्रससँग सम्बन्धित भएर यात्रा गरेका प्रसङ्गहरू छन् र केही पर्यटकीय दृष्टिकोणले गरिएका यात्रामा आधारित यात्रा निबन्ध पनि यसमा छन्। र यसरी भूगोलको हिसाबले मात्रै होइन, विषयका हिसाबले पनि यसमा भएका यात्रा निबन्धहरूमा एउटा विविधतापूर्ण पाइन्छ। र यसमा दार्जिलिङ क्षेत्रका दुईटा निबन्ध छन्।
नक्सलबाडी हुँदै मिरिकसम्म र दार्जिलिङ हुँदै मिरिकसम्म भन्ने दुईटैमा मिरिक एउटा कमन आएको छ। मलाई लाग्छ मिरिक सिलगढी पारीको सबैभन्दा अत्यन्त आकर्षक पर्यटकीय स्थल हो। तर धेरै दार्जिलिङ जान्छन् तर मिरिक छुट्छ। तर उहाँले दुइटैमा मिरिकलाई जोड्नु भएको छ। र समग्रमा उहाँका निबन्धहरू हेर्दा के देखिन्छ भने उहाँका निबन्धहरूमा यात्राका क्रममा बाटोमा जुन दृश्यहरू देख्छौँ हामी, भूदृश्यहरू, त्यो दृश्यको वर्णन सँगसँगै उहाँको यात्रा निबन्धमा पाइने तत्त्व चाहिँ के हो भने उहाँ आफ्ना सहयात्रीहरूसँग जो उहाँ सँगसँगै यात्रा गरिरहेका छन् ती सहयात्रीहरूसँग चाहिँ गरिएका संवादहरूमा चाहिँ उहाँको चाहिँ विशेष रुचि देखिन्छ। र यदि त्यसबाट संवाद हटाइदियो भने वास्तवमै हामीलाई लाग्छ त्यो विवरण वर्णन बाहेक केही पनि हुँदैन। त्यसकारण यात्रा निबन्धको एउटा खास विशेषता के पनि हो भने तपाईँसँग गइरहेको सहकर्मीहरूसँग तपाईँ कति बढी संवाद गर्नुहुन्छ र कति नयाँ कुरा त्यसबाट चाहिँ लेख्न सकिन्छ, त्यसले तपाईँको निबन्धलाई फरक ढङ्गले प्रस्तुत गर्न सकिन्छ। एउटा तत्त्व निबन्धको सबैभन्दा महत्त्वपूर्ण त्यो हो। अर्को कुरो गति, निबन्ध यात्रा निबन्धमा गति आवश्यक पर्छ। धेरै यात्रा निबन्धले यो यात्रा निबन्धकारले यो गतिलाई ध्यान दिएको हुँदैन। वर्णन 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 छ, कहाँ पुग्यो कहाँ गइयो भन्ने कुरो त आउनु पर्यो नि यात्रामा। हामी आफू यात्रा गर्दैछौँ, तपाईँको निबन्धले यात्रा गरेकै देखाउँदैन भने त्यो यात्रा निबन्ध भयो कि भएन? तपाईँ स्थिर हुनुहुन्छ, त्यो गति देखिनु पर्यो। कहीँ न कहीँ कहाँ पुग्दैछ त, हामी कहाँबाट हिँडेका छौँ र कहाँ पुग्यौँ भन्ने कुराको एउटा चित्रात्मक प्रस्तुति यात्रा निबन्धमा आउनै पर्छ। त्यो आएन भने, त्यो गति देखिएन भने त्यो यात्रा निबन्ध यात्रा निबन्ध हुँदैन। त्यसै कारण पनि उहाँका निबन्धमा चाहिँ त्यो गतिमयता देखिन्छ। त्यो गतिमयताले गर्दा उहाँका निबन्धलाई अलिकति फरक तरिकाले चाहिँ लेख्नु भएको छ, अथवा चाहिँ नियात्रात्मक ढङ्गले उहाँको चाहिँ प्रस्तुतिमा चाहिँ त्यो पन पाइन्छ। अब यसरी के देखिन्छ भने प्रदीपजीको यो लेखन यात्रा अथवा यात्रा निबन्ध चाहिँ भर्खरै लेख्न थालेको होइन, उहाँले 59 सालदेखि नै लेख्न थाल्नु भएको चाहिँ 60कै हिसाबले हेर्दा पनि उहाँको यात्रा निबन्ध लेखन यात्रा चाहिँ लगभग लगभग 24-25 वर्ष चाहिँ पुग्न पुग्न लागेको अवस्था छ, प्रकाशित भएकै हिसाबले हेर्ने हो भने पनि। 25 वर्ष भनेको सानो समय होइन, तर पुस्तकको रूपमा धेरै पछाडि मात्रै 2077 सालमा मात्रै आउनुभयो यात्राका इन्द्रेणी रङ लिएर, र त्यसको लगभग 4 वर्षपछि उहाँ फेरि अर्को कृति लिएर यात्राको लय लिएर आउनुभएको देखिन्छ। र यसले के देखाउँछ भने उहाँ पूर्ववर्ती समयमा उहाँको लेखन यात्राको पूर्वार्धमा उहाँ लेखे तापनि यात्रा निबन्धको पुस्तक प्रकाशनतिर उहाँ त्यति सक्रियता अथवा चाहिँ ध्यान दिनुभएको देखिँदैन। पछिल्लो चरणमा आएर उहाँको यो सक्रियता देखिएको छ, त्यो महत्त्वपूर्ण त छँदैछ। तर त्यो सँगसँगै अब यात्रासँग सम्बन्धित अन्य अब यो यात्राका इन्द्रेणी रङ र यात्राको लयपछि उहाँका पुस्तकहरू पक्कै पनि यात्रासँग सम्बन्धित कृतिहरू आउने नै छन्। त्यसमा आउँदा उहाँहरूले मलाई लाग्छ अब अझ बढी निजात्मक अनुभव र अनुभूतिहरूको प्रस्तुतिमा अझ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनभने मैले अघि पनि भने नियात्रा हामीले लेख्ने हो भने निजात्मक अनुभूति र अनुभवहरूको प्रस्तुति हुन सकेन भने त्यो त्यति रमाइलो, त्यति मजा आउँदैन पाठकलाई। एउटा एज ए पाठकको रूपमा मैले भन्नुपर्दा हामी डाक्टर तारानाथ शर्माको बेलायततिर बरालिँदा भित्रका यात्रा निबन्धहरू पढ्दाखेरि हामीलाई कहाँ कहाँ कता कता चाहिँ भित्रैदेखि यो एक प्रकारको चाहिँ आनन्दको अनुभूति हुन्छ। चाहे तपाईँ त्यसमा भएको चाहिँ मेघाई साहुको मेला पढौँ अथवा एवन नदीको किनारमा दुई थोपा आँसु पढौँ अथवा यालिसलाई लेखेको चिठी मात्रै पढौँ न, होइन? ती निबन्धले तपाईँ हामीको भित्रैभित्रैदेखि चाहिँ तपाईँलाई चाहिँ एक प्रकारले चाहिँ के अरे आन्दोलित गर्छ। त्यसको भाषाले, त्यसमा भएको भावले, त्यसको शैलीले, होइन, त्यो जसरी हामीलाई गर्छ त्यो वास्तवमा 26 सालमा लेखिएको एउटा मानक कृतिलाई हामीले अगाडि राखेर मात्रै आफूलाई चाहिँ मैले अब कहाँसम्मको यात्रा गर्नुपर्ने हो, मैले विषयवस्तुका हिसाबले, भाषाका हिसाबले, शैलीका हिसाबले हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरो मलाई लाग्छ ती कृतिहरूलाई मानक मानेर हामीले चाहिँ आफूलाई चाहिँ अझ बढी अभ्यास गर्दै गयो भने मलाई लाग्छ त्यो उचाइमा अथवा चाहिँ त्यो गन्तव्यमा हामी पुग्न सक्छौँ। त्यसकारण प्रदीपजीको यो छोटो प्रकाशनको छोटो यात्रामा उहाँले आफूलाई एक प्रकारले चाहिँ यात्रा निबन्धकारको रूपमा आफ्नो परिचय बनाउनु भएको छ। अब दुईटा कृति आइसक्यो, एउटा मात्रै होइन। मैले नेपाली निबन्ध र अन्य विधाहरूको इतिहास जुन जगदम्बा नेपाली साहित्यको बृहत इतिहास भन्ने जुन पाँचौँ ठेली छ, त्यसमा निबन्धको इतिहास लेख्दाखेरि प्रदीपजीको बारेमा पनि त्यहाँ मैले चाहिँ 2-3 प्यारा लेखेको छु। त्यति मात्रै होइन, मैले मेरो भर्खरै नेपाल प्रज्ञा प्रतिष्ठानबाट एउटा पुस्तक आएको छ, नेपाली यात्रा साहित्य कृति कोष भन्ने, लगभग त्यो 700-800 पेजको छ त्यो। त्यसमा मैले 780वटा यात्रा साहित्यका कृतिहरूको बारेमा मात्रै परिचय प्रस्तुत गरेको छु, 780। त्यसमा प्रदीपजीको यो यात्राका इन्द्रेणी रङ चाहिँ परेको छ, किनभने त्यो 2078 सालको असोजसम्म छापिएका पुस्तकहरूमा मात्रै आधारित हो, यो परेको छैन, सम्भवतः पछि अपडेट भयो भने। र यसरी यात्रा साहित्यको इतिहास हेर्दाखेरि 15औँ शताब्दीदेखि नै गगनीराजको यात्रादेखि अहिलेसम्मको आउँदाखेरि लगभग लगभग नेपाली भाषामा मैले 780 किताब जम्मा गर्न सकेँ। सम्भवतः हामीले अझै खोज्दै गयो भने हजारको सङ्ख्या कट्छ कि जस्तो लाग्छ। यात्रासँग सम्बन्धित किताबहरू मात्रै हामीले खोज्यौँ भने अहिले 78 पछि मात्रै अहिले आएका किताबहरू पनि मलाई लाग्छ लगभग लगभग 50-60वटा भन्दा बढी भइसकेको छ। र यसरी यात्रा साहित्यप्रतिको रुचि अत्यन्त तीव्र रूपमा देखिएको छ। र त्यसमा निबन्ध मात्रै होइन, अहिले त यात्रा कविताहरू आएका छन्, यात्रा काव्य आएका छन्, र त्यति मात्रै होइन, मसँग यात्रा उपन्यास भनेर लेखिएका 8-10वटा किताबहरू पनि छन्। एउटा त पवनजीकै छ एउटा यात्रा उपन्यास, अरू अरूका पनि छन् होइन। अब यात्रा उपन्यास हुन्छ हुँदैन त्यो पछिल्लो चरणको विवाद विमर्शका विषयहरू होला होइन, किनभने यात्रा भौतिक रूपमा गर्नै पर्ने कुरा हो। उपन्यास यात्रा नगरिकन कोठैमा बसेर कल्पना गरेर पनि लेख्न सकिने विधा हो। अब यो दुईटाको संयोजन गर्दाखेरि त्यो कहाँ हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ अब हामीले विमर्श गर्नुपर्ने अवस्था छ। किनभने त्यो 7वटा किताब हेरिसकेपछि मैले त्यो नेपाली यात्रा साहित्य कृति कोषमा लेखेको छु। अब हामीले यात्रा उपन्यासको बारेमा छलफल गर्नुपर्ने, विमर्श गर्नुपर्ने बेला आज यो साँच्चै यो हुन्छ कि हुँदैन त? हुन्छ भने त्यसको चाहिँ के हो त, महत्त्वपूर्ण तत्त्वहरू के हुन् त? कति भएपछि यात्रा उपन्यास हुन्छ, कति भएन भने यात्रा उपन्यास हुँदैन। किनभने उपन्यासका आफ्नै किसिमका चाहिँ एउटा सीमाहरू छन्, यात्रा साहित्यको सीमा फेरि बेग्लै छ। त्यसकारण यो दुइटैलाई जोड्दाखेरि कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ नेपाली साहित्यमा एउटा विमर्शको आवश्यकता छ जस्तो लाग्छ। त्यो विमर्शका लागि पनि मलाई लाग्छ सुनकोशी वाङ्मय प्रतिष्ठान, नेपाल स्रष्टा समाज, साहित्यिक पत्रकार सङ्घ, नेपाल नियात्रा समाज जस्ता संस्थाहरूले चाहिँ त्यस्तो छलफल, एउटा बौद्धिक प्राज्ञिक छलफल पनि गर्नुपर्छ जस्तो लाग्छ। अन्तमा म फेरि पनि प्रदीपजीलाई हार्दिक बधाई ज्ञापन गर्छु। उहाँको यात्रा अत्यन्त महत्त्वपूर्ण रूपमा अगाडि बढेको छ, तर उहाँको यात्राको गन्तव्य यति मात्रै होइन, उहाँले धेरै अगाडि जानुपर्छ र त्यसका लागि उहाँले आफूलाई अपडेट गर्दै भाषाका रूपमा, भाषा शैलीका क्षेत्रमा र विषयका प्रस्तुतिका क्षेत्रमा पनि अझ अगाडि बढ्नुहुँदै आफूलाई नेपाली यात्रा साहित्यको एउटा विशिष्ट निबन्धकार रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने शुभकामनाका साथ म मेरा कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
निकै अब्बल हुनुहुन्छ। उहाँका नेपाली निबन्ध, यात्रा साहित्य लगायत विविध विधामा उहाँ आफ्नो विशेषता काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब यस कृतिको बारेमा आफ्ना केही दृष्टिकोणहरू पस्किनुको लागि म डाक्टर सृजना शर्माज्यूलाई अनुरोध गर्छु।
नमस्कार। यस सभामा आजका सभापति महोदय, मञ्चासीन मेरा अग्रज सम्पूर्ण आदरणीयजन तथा यस सभामा सम्पूर्ण उपस्थित सभासदहरू सबै मेरो हार्दिक नमन। आजको कार्यक्रमको ढिलाइको लागि म आफूलाई पनि उत्तरदायी म मान्छु र यसका लागि चाहिँ क्षमा प्रार्थी छु। विशेष गरी प्रदीपजी, उहाँको सरल सरल व्यक्तित्व हामी सबैमा हामीले अनुभूत गरेकै कुरा हो र उहाँलाई पढ्न र उहाँबारेमा केही भन्ने यो अवसर प्रदान गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ अघि नै मेरा पूर्ववक्ता आदरणीय प्रमोद सरले प्राय प्राय यो पुस्तक र गगनी राजको नियात्रादेखि लिएर आजसम्ममा उहाँको स्थान कहाँ छ, कसो छ, त्यो आइसकेको छ। यो यात्राको लयभित्र चाहिँ के छ, मैले अलिकति त्यो पुस्तकलाई नै केन्द्रित भएर मैले केही लेखेकी छु र त्यो यहाँ साझा गर्ने अनुमति माग्छु। काभ्रेको पनौतीमा जन्मेर काठमाडौँलाई आफ्नो कर्मभूमि बनाएका एकजना सक्रिय व्यक्तित्वका रूपमा सर्वत्र प्रिय बनेका प्रदीप सापकोटा मूलतः यात्राकार हुन्। मूलतः कानुन व्यवसायीका रूपमा अनौपचारिक शिक्षा र योग्यता प्राप्त गरेका प्रदीप पर्यटन व्यवसायमा पनि संलग्न छन्। उनको सक्रियता उनी संलग्न साहित्यिक सामाजिक सङ्घ संस्थामा आबद्धताले स्वयं सिद्ध गर्दछ। उनी सुनकोशी वाङ्मय प्रतिष्ठानका महासचिव हुन्। आजको आयोजक यही प्रतिष्ठान स्वयं हो। यसका साथै प्रदीपजी नेपाल स्रष्टा समाजका केन्द्रीय सदस्य हुन्। ई खबर नेट अनलाइनका प्रधान सम्पादक, राष्ट्रिय साहित्य प्रतिष्ठानका सदस्य समेत हुन्। यसरी उनको विभिन्न सङ्घ संस्थामा जुन चाहिँ संलग्नता छ, यसले पनि उनी कति प्रिय छन् र कति लोकप्रिय पनि छन् भन्ने कुरा पनि हामी जान्दछौँ। मिठो बोली, सरल व्यक्तित्व र मिजासिला प्रदीपका निबन्धमा पनि उनको वैयक्तिक झलक पाउन सकिन्छ। उनका फुटकर कविता रचनासितै 100वटा जति समीक्षा, दुई दर्जन जति निबन्धहरू प्रकाशित भइसकेका छन्। प्रस्तुत नियात्रा सङ्ग्रहमा थुप्रै स्थानहरूको वर्णन पाइन्छ। स्थान नामको अघि नै हामीले यहाँ कुरा गऱ्यौँ र मैले ती पढ्दै गर्दा म नेपालको भूगोलसँग त्यति परिचित छुइनँ, किनभने मेचीदेखि पारी नै मेरो रचोपचो बढी भएकोले गर्दा त्यो पूर्वोत्तर भारत म विचरण गरेको समाज भयो र नेपाल चाहिँ पढ्दै गर्दाखेरि चाहिँ प्रदीपका यी निबन्धहरूले मलाई नेपालका कस्तो रोचक रोचक स्थान नामहरूकोले मलाई अर्कै बिछुट्टै आनन्द दियो र अरे यो पनि रहेछ भने जस्तो पनि भयो है। जस्तै उनका निबन्धहरूमा चाहिँ भौगोलिक, आञ्चलिक तथा स्थानीय स्थान नामबारे एउटा सुरुचिपूर्ण दस्तावेजीकरण गरेको मैले पाएँ। जस्तै उनले पुस्तकको भूमिकामा लेखन वा लेखकीयमा सम्झेका केही अनुहार र आत्मानुभूतिमा आफ्नो यात्रा आरम्भको उद्देश्य तथा यात्रासम्मको प्रस्थान बिन्दुदेखि नै काठमाडौँ हुँदै टनकपुरसम्म पुगेको दुई दशकको सम्झनाबाट नै आफूमा रहेको स्थान नामप्रतिको सचेतनालाई प्रस्फुटन गराइरहेको छ। अघि मेरो अग्रज वक्ताले भन्नुभयो त्यो नियात्रा भनेको नियात्रा सँगसँगै हामी पनि हिँड्नुपर्छ र यात्राकार स्वयं त हिँड्ने नै भए। त्यो स्थान नाम एकपछि अर्को कहाँ पुगिन्छ, त्यसले नेपालको भौगोलिक परिदृश्यमा कसरी चेन्जेसहरू आएको छ र कसरी के अरे समतल फाँट हुँदै कसरी पहाडतिर हुँदै हिमालसम्म पुगिन्छ, हामी यात्राकारसित सँगसँगै हामी यात्रा गर्न पुग्छौँ उनका निबन्धहरूमा। जस्तै गचा, रामसे, शीतलपाटी, हुग्देशी, डाँडा कटेरी, घोडाबाँधे, गलकोट, सिँगाना, बिहुकोट जस्ता नामहरू मैले त पहिलोपल्ट सुनेको थिएँ। म एकपल्ट त जाजरकोटसम्म, हुम्ला माथि लिमिलाप्चा हिल्सासम्म त पुगेँ, तर त्यस्तो मोहन त्यस्तो त्यो अध्ययन मैले पनि गरेको रहेनछु। म पनि अलिअलि ट्राभल गर्छु, तर त्यो ट्राभलमा जुन चाहिँ त्यो गहन एउटा सचेत भनौँ न एउटा ट्राभलरको जुन चाहिँ त्यो दृष्टि छ, त्यो यिनका निबन्धहरू पढ्दै गर्दा थाहा पाइन्छ। चापरगेडी, बाँसगढी, मोतीपुर, कोहलपुर आदि हुँदै अत्तरिया, यसरी यी नामहरूमा एउटा यात्राक्रममा आफू पुगेका, बिसाएका र त्यहाँ पुग्दा बाटोभरि भेटिएका नामहरू आद्योपान्त नै भेटिन्छन्। अर्थात् नेपालको स्थान नामकोश बनाउनु पर्यो भने प्रस्तुत पुस्तक आधार ग्रन्थ बन्न सक्नेछ। आजभोलि त हामी कोषहरू विभिन्न तरिकाले चाहिँ हामीले बनाइरहेका छौँ। भारतमा पनि स्थान नामकोशमाथि नै एकजना म्याडमले अध्ययन गरेर दार्जिलिङबाट गर्नुभएको छ। नेपालमा पनि त्यस्तो अध्ययनहरू छ होला भन्ने मलाई ठान्छु। तर नि अब हामीले नेपालको स्थान नामकोश, किनभने स्थानीयताले त्यसको इतिहास होइन, भौगोलिकता, त्यसको भाषा, साहित्य, संस्कृति बुझाउने हुनाले त्यसको स्थान नामकोशको आफ्नो छुट्टै महत्त्व छ र त्यो बनाउनु पर्दाखेरि आधार ग्रन्थ कहाँ जाने भन्दाखेरि हाम्रो हातमा एउटा पुस्तक, आज विमोचन भएको पुस्तक, त्यो एउटा आधार ग्रन्थ बन्न सक्छ। अझ नेपालका कुना काप्चामा पुग्दा त्यहाँको भौगोलिक अवस्थितिको वर्णन लेखकले रोचक ढङ्गमा गरेको पाइन्छ। यसो गर्दै गर्दा उनी तत्कालीन परिस्थिति, राजनैतिक उथलपुथलले गर्दा व्याप्त अजानिदो त्रास, संशय र कहिलेकाहीँ ज्यान जानेसम्मको सम्भावनालाई पनि उनी जीवन्त भोगाईको भरपर्दो वर्णन गर्ने गरेको पाइन्छ। अघि नै माओवादी द्वन्द्वले सिर्जेका कुराहरू पनि यसमा आएका छन् भनेर भन्नुभयो।
हिजो अस्ति म एउटा सभामा गएकी थिएँ र त्यहाँनिर चाहिँ माओवादी द्वन्द्वलाई चाहिँ इतिहासमा चाहिँ त्यति पढ्न पाइएको छैन नेपाली समाजमा भन्ने कुरा मैले नेपालको जुन चाहिँ परिवेशमा इतिहासको ग्रन्थ अध्ययन गर्दै गर्दा हामी त जेनजीसम्म पढाउनु पर्ने हो नि त, अहिले त टेक्स्टमा आइसकेको कुरा हो। तर माओवादी द्वन्द्वलाई पनि द्वन्द्व भन्ने कि, रिभोल्ट भन्ने कि, विद्रोह भन्ने कि, क्रान्ति भन्ने कि, जनयुद्ध भन्ने कि भन्ने संशय एकाडेमिसियन्सहरूको माझमा मैले भेटेँ। जस्तै कन्फ्लिक्ट, रिभोल्ट, रेभोल्युसन के भन्ने होइन, सबैले आफूलाई त्यो आफूलाई आफ्नो किताबमा राखेर परिभाषित गर्दै गर्दा वास्तवमा हामीले त्यो जुन चाहिँ 20-21 वर्षको जुन चाहिँ भोग्यौँ नि त्रासदपूर्ण स्थिति, तपाईँहरूले त विशेष गरी भोग्नुभयो, त्यो त्रासद स्थितिलाई चाहिँ के भन्ने अझै पनि संशय छ होला, राजनीतिक कारण होला होइन, आफ्नो आफ्नो किताबमा उभिएर भन्दै गर्दाखेरि। तर ती कुराहरूलाई द्वन्द्वकालीन समयमा यात्रा गर्दै गर्दाको समयलाई चाहिँ प्रदीपका निबन्धहरूले विशिष्ट वर्णन गर्छन् र पाठक घोत्लिन्छ क्या, म त्यहाँ भएको भए, त्यो ठाउँमा भएको भए मेरो त्यो क्विक रेस्पोन्स चाहिँ कस्तो हुन्थ्यो, मैले त्यतिखेर के गर्थेँ। अब आफूले त बोल्दै गर्दाखेरि चाहिँ श्रीमतीलाई र आमालाई चाहिँ बरालिदियो, मैले घरमा खाजा खानु पाइनँ भनेर छम्मै काट्न आउने मान्छेप्रति चाहिँ उनको जुन चाहिँ रेस्पोन्स छ र पछिबाट त्यो मान्छेले फेरि सरी माग्न आउँदाखेरि ठुलो हृदय लिएर सरी भन्ने प्रदीप है, उनको व्यक्तिगत उनी व्यक्तित्वगत हिसाबले हेर्दा त अत्यन्त सरल सहज छन् र उनको त्यो निबन्ध यात्रा, उनको भोगाइलाई हामी भए त सायद फेरि फर्केर जाने आँट पनि गर्थ्यौँ कि गर्दैनथ्यौँ, त्यो मैले त्यहाँ बाहिर भेटेँ है। त्यस्तै अझ नेपालका कुना काप्चामा पुग्दा त्यहाँको भौगोलिक अवस्थितिको वर्णन लेखकले रोचक ढङ्गमा गरेको पाइन्छ। आफू निर्दोष रेड क्रसका कर्मचारीका रूपमा काँचकै काम लिएर जाँदा पनि मानव अधिकार सम्बन्धित एउटा सामान्य पत्रिका, सामान्य क्यालेन्डरका कारण आर्मीबाट अवहेलित हुनु परेको प्रसङ्ग, भारतीय सीमामा अवस्थित टनकपुर ब्यारेज पुग्दा नेपाली भूभागमा पनि भारतीय सीमा सुरक्षा बलद्वारा क्यामेरा खोसिनु, रिल नष्ट पार्नु र हेपा प्रवृत्तिमा धम्क्याउनु जस्ता भोगाई भोगे पश्चात उनी निकै मर्माहत बनेको प्रसङ्ग पनि यहाँ रोचक छ। हामी कसलाई पत्याउने कसलाई नपत्याउने? नेपालको भूभागमा यी काठमाडौँदेखि नजिकै बाटोमा पनि उनलाई आर्मीले गरेको दुर्व्यवहार र सीमामा पुग्दाखेरि, टनकपुरको ब्यारेजमा पुग्दाखेरि उनको क्यामेरा खोसेर नेपालको भूभागमै भारतीय एउटा सैन्यले गरेको व्यवहारमा के भिन्नता छ? के सैन्यहरू सबै क्रूर नै हुन्छन् त? के क्रूरताको प्रतीक नै सेना हो त भन्ने जस्तो पनि लाग्छ। तर उनको भोगाइ त्यो छ है। त्यस्तै भूपरिनिष्ठित सीमा भएको नेपाललाई चीन होस् या भारत वा दुवै शक्ति केन्द्रले बेला बेला गरेका हेपाह प्रवृत्ति यदा कदा छापामा समाचारमा पनि सुन्न पाइन्छ। माथि होस् तल होस्, हामी दुईपट्टिबाट घरिघरि हामीलाई त्यो दुई ढुङ्गाको तरुल है अलिक भित्रभित्रै त्यसलाई फोल्ड गर्दै ल्याएको छ। अझ सीमामा जोडिएका क्षेत्रमा पुग्दा उनीहरूको मनोमानी बाहिरबाट जानेले स्पष्ट भोग्दा असजिलो लाग्नु त सामान्य नै हो। सीमावर्ती क्षेत्रका बासिन्दा त यी सबै मौन रूपमा युगौँदेखि भोग्न बाध्य नै छन्। टनकपुरमा लेखकलाई यस्तै भोगाई देख्दा नेपालका राजनैतिक नेताले अदूरदर्शित ढङ्गमा गरेका सन्धि सम्झौता र त्यसले निम्ताएको असमान व्यवहार र प्राकृतिक प्रकोप, बाढी, डुबान आदिको भोगाई भोग्न विवश सीमावर्ती क्षेत्रका जनमानसप्रति लेखक सचेत बन्न पुगेका छन्। हामी किन बारम्बार यो कोशी ब्यारेजको डुबानमा पर्छौँ? टनकपुरतिर पनि मेचीदेखि महाकालीसम्मका विभिन्न टनलमा अर्काको आधिपत्य हुनाले गर्दाखेरि कहिले साँचो खोल्ने कहिले नखोल्ने, बाँध एउटा समस्या हो। भोलिको दिनमा सम्भवतः तेस्रो विश्वयुद्ध भयो भने सम्भवतः त्यो विश्वयुद्ध केले हुन्छ? पानीको समस्याले गर्दा हुन्छ। भारतमा पनि तपाईँले देख्नुहुन्छ, माथि सिन्धु नदीमा बाँधिएको बाँधले गर्दा पाकिस्तानमा बाढी आयो, भरे के हुन्छ भनिन्छ होइन। यता जाङपो अर्थात् ब्रह्मपुत्रमा त्यो बाँध बाँध्दाले भारतमा यता ब्रह्मपुत्र जसलाई भनिन्छ होइन, चाइनातिर बाँध बाँध्नाले त्यसले पनि विश्वयुद्ध निम्त्याउने सम्भावना त छ नि त। अर्थात् भारतको हातमा साँचो तालो हुँदा होस्, चाइनाको हातमा होस्, यसरी प्राकृतिक भूगोललाई अहिले त्यो लिम्पियाधुरा लिपुलेखहरू किन चाहिँ भनेको अग्ला स्थानहरू किन चाहिँ मान्छेले कब्जा गर्नको लागि त्यो गर्छन् भन्दाखेरि यही त हो शक्ति केन्द्र, किनभने साँचो तालो आफ्नो हातमा भयो भने जे पनि गर्न सकिन्छ नि त होइन। त्योप्रति सचेत बनेका छन्। भनेको हाम्रो किन कारण समस्या छ, त्यो समस्या चाहिँ किन आयो त भनेर पनि लेखक सचेत बनेको मैले पाएँ। उनी नेपाली राजनीति सत्ता सञ्चालकहरू दूरदर्शी नहुनुको परिणामले नै नेपाली जनताले दुःख पाएको हो भनेर पृष्ठ 25 मा उनीले भनेका छन् भनेर निष्कर्ष निकाल्छन्। उनी अरूको भर पर्ने हाम्रो प्रवृत्ति, अरूको उन्नति र प्रगतिमा जन्मे हाम्रो चरित्र पृष्ठ 25 मै लाई नै नेपालको यी सबै उत्तरदायीको दोषी मान्दछन्।
लेखकका लेखनीमा शब्दको चमत्कारी प्रभाव देख्न पाइन्छ। जस्तै जुन तापेर न्यानोपनको महसुस गर्न पाइयोस्, कस्तो मिठो छ नि, जुन तापेर न्यानोपन पाइन्छ कि पाइँदैन हामी विचार गरौँ। 25 माछाको दुवाले सुकाए जस्तै, युद्ध जितेको सिपाही जस्तो, आँखा बिछ्याउने जस्ता पदावलीको प्रयोगले यिनका निबन्ध निकै रोचक र कलात्मक बन्न पुगेको पाए। यी यात्रा संस्मरणमा भौगोलिक स्थानीय महत्त्वको पनि राम्रो हेक्का राखिएको छ। यी निबन्धमा शुक्लाफाट वन्यजन्तु आरक्षण, महेन्द्रनगरको महत्त्व र ऐतिहासिकता, बर्दिया जिल्लाको 36,000 हेक्टर भूमिमा सिँचाइ पुर्याउन लक्ष्य बोक्ने बबई सिँचाइ आयोजना, मध्य तथा सुदूरपश्चिमको प्रवेशद्वार मानिने कोहलपुर, नेपालको प्रमुख लामा पुल मध्येको एउटा मानिने विक्रमसम्म 2050तिर निर्मित कर्णालीको पुल र चिसापानीको महत्त्व, भीमदत्त पन्तको मूर्ति र उनको महत्त्व, कमैया प्रथा उन्मूलन, नुन आन्दोलन, भारत छोडो आन्दोलन चाहिँ धेरै पाठशाला खोल्ने अगुवा जस्ता जसको जोत उसैको पोत अभियानका अगुवा भीमदत्त पन्तबारे पनि उनको वर्णनले इतिहास निर्माता नेपाली सपुत भीमदत्तबारे झम्म जानकारी दिन्छ। भीमदत्त पन्त मैले त सुनेकै थिइनँ, हजुरहरूले कतिको सुन्नु भएको छ है, तर भारत छोडो आन्दोलनसँग नै सम्भव हुने भएका छ होइन। त्यस्ता धेरै पुस्तकालयहरू, पाठशालाहरू खोल्ने, शिक्षाको महत्त्व बुझेका यस्ता व्यक्तित्वहरूको बारेमा अनागत पिँढी, अब आउने नयाँ युवा पिँढीहरूले कतिको जान्दछन् र यो जान्नु आवश्यक पनि छ। यी कुराहरू चाहिँ यिनका यात्रालयले बताउँदछ। यसरी नै नदी नालाको अत्यन्त समृद्ध भूमि नेपालले नेपाल भारतसित गरेको असमान सन्धि, शारदा बाँध निर्माण गर्न राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालाको इतिहास, प्रधानमन्त्री शेरबहादुर देउवा र पीभी नरसिंह रावबीचको महाकाली सन्धि र त्यसले त्यसबेला सदनदेखि सडकसम्म तताएको प्रसङ्ग आदिले पनि निबन्धकारको पत्रकारिता र कानुन व्यवसायी छविलाई अझ पोषण गरेको भेटिन्छ। उनी इतिहास सचेत लेखक हुन् र आफ्ना विगत र वर्तमानप्रति उत्तिकै जागरुक नागरिक पनि हुन् भन्ने झल्को उनका अघि उल्लेखित विवरणबाट प्रष्ट स्वयंसिद्ध हुन्छ। नौलो मान्छे देखेपछि सशङ्कित हुने अनुभव सँगालेका लेखकले द्वन्द्वको चपेटामा परेको भूभागमा पुग्दा धेरै पटक त्रासद परिवेश अनुभव गर्नु परेको प्रसङ्गले नेपालमा माओवादी द्वन्द्व र यसले जनमानसमा पारेको असरलाई दस्तावेजीकरण गरेको छ भन्दा अत्युक्ति नहोला। यस सङ्ग्रहमा अधिकांश निबन्धहरू उनले भोगेका भोगाई तीखो अनुभवद्वारा पोषित देखिन्छन्। यसले यिनले तत्कालीन समाजको सटिक चित्रण प्रस्तुत गरिरहेको देख्न पाइन्छ। उनका निबन्धमा आएका धौलागिरी, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे जस्ता हिमालको प्रसङ्गले नेपालको भौगोलिक नीतिका रूपमा हिमाल कति अभिन्न छ भन्ने पनि स्पष्ट देखाउँछ। एउटा रोचक प्रसङ्ग अर्नीको छ। अर्नी भन्ने एउटा शब्द आएको छ, हामीलाई कतिको थाहा छ, मेरो लागि पनि त्यो नयाँ शब्द थियो। हजुर, काभ्रेमा जन्मेर काठमाडौँलाई कर्मक्षेत्र बनाएका लेखकको आत्मकथात्मक शैलीमा वर्णित गाजाको दह र पिँढीको बास यात्रामा अर्नीको प्रसङ्ग आउँछ। धेरै हिँडेर निथ्रुक्क भिज्दै लेक पुग्दा त्यहाँ बास बस्ने घरका घरपति गिरी दाजुले अर्नी खाने भनेर प्रस्तावित गर्दा उनले त अर्नी भनेको कुनै मादक पदार्थ पो होला नि, त्यो लोकल भनौँ न, लोकल बियर्स या यस्तो के, त्यो ठानेर चाहिँ म खान्न भन्नुभएछ कि। तर पछिबाट चाहिँ त्यो अर्नी भनेर चाहिँ मजाले भुटेका उवाहरूको त्यो सेतो होइन, खाउँ खाउँ लाग्दो हेर्दै भोकै त्यो भोकलाई अझै जागरुक गर्ने किसिमको त्यो अर्नी आउँदाखेरि लेखकले अब लाजले खुम्चेर खान्न भन्नु परेको अब त्यो छ। यस्ता रोचक कुराहरूले यो पुस्तकलाई चाहिँ धेरै पठनीय भएको मैले पाएँ। विशेष गरी म पनि अब मैले अघि नै भने, म मेचीदेखि परको मान्छेलाई महाकालीसम्म पुर्याइदिने काम यस पुस्तकले गर्यो र यसैले गर्दाखेरि नेपालका नेपालीहरूलाई मात्रै होइन, भारततिर या अन्यत्र बस्ने नेपालीहरू जहाँ चाहिँ जसको मनमा पनि नेपाल त छ नि त, नेपालप्रतिको स्नेह छ, भौगोलिक परिवेश जुन चाहिँ परिस्थितिहरू छ, यी कुराहरूलाई अध्ययन गर्नको लागि, नेपालको इतिहास अध्ययन गर्नको लागि, द्वन्द्वको त्यो समाज अध्ययन गर्नको लागि होइन, हिमाल, स्थान नामको इतिहास, यी सबै र सामाजिक विषयहरू सँगसँगै अघि नै हामीले सुन्यौँ धार्मिक यात्राको रूपमा पनि यो आएको छ। र सँगसँगै यसमा नेपाल मात्रै होइन, नेपालदेखि अलिक पर पनि एउटा नेपाली समाज बस्छ, दार्जिलिङसम्मको यात्रा। र आगामी दिनमा प्रदीपजीलाई गुवाहाटी यता पूर्वाञ्चल क्षेत्रसम्म पनि यात्रा गर्न लागि म अनुरोध गर्दछु, किनभने त्यहाँको जीवन पनि आफ्नै छ। त्यहाँको भनौँ न टापु टप्पुहरू भनिन्छ जसमा होइन, ब्रह्मपुत्रको छेउछाउतिर पनि जानुभयो भने फेरि अर्को एउटा निबन्ध सङ्ग्रह हाम्रोमा आउँछ भन्ने आशा राख्दै आज मलाई यति धैर्यपूर्वक हजुरहरूले सुन्नुभयो, अलिकति ढिलो भएकोमा पनि मलाई क्षमा दिनुभयो। यी सबै सबै कुराहरूका निम्ति हार्दिक आभार, नमस्कार, धन्यवाद।
मिठो अनुभूतिको लागि। अब कार्यक्रममा बस्दाखेरि उद्घोषकले अलि कार्यक्रममा हामी अन्तमा छौँ भन्दाखेरि एकदम राम्रो आनन्द फिल हुँदो रहेछ कि। अब हामी पनि त्यस्तै कार्यक्रमको अन्त्यतिर नै छौँ।
लेखकको कुराहरू लेखकको बारेमा सुन्दाखेरि अब लेखकको बारेमा पनि सुन्नु सुन्नु त लाग्छ। प्रदीपजीसँग वास्तवमा मेरो धेरै पहिलेदेखि नै चिनजान भनौँ, उहाँको भाइसँग त धेरै पहिलादेखि हो। त्यसपछि पछि उहाँसँग भयो, भाइ यता लन्डन गएपछि भयो, उहाँसँग एकदम नजिक हुनु पाइयो। र उहाँका सिर्जना वास्तवमा अलिकति अलिक केटाकेटी पाराका नै हुनुहुन्छ कि प्रदीपजीलाई यसो हाल्दा कहिलेकाहीँ ल भएन म त यस्तो गर्नु पऱ्यो भनेर, फेरि एकछिनपछि भएन यो गर्नु पऱ्यो भन्नुहुन्छ होइन। तर लेखन चाहिँ मजाले लेख्नुहुन्छ। उहाँको लेखनमा बाट मलाई पनि राम्रो लाग्छ। यात्रा गर्नु पनि जाउँ जाउँ भनिहाल्ने, गरी केही गरौँ भने गरौँ गरौँ भनिहाल्ने एउटा उत्साहित मान्छे हुनुहुन्छ। अब आफैमा एउटा वकिल पनि हो है, यो कुराहरू सबै कुरा थाहा छ। र यो हाम्रो संस्थामा हामी उहाँ महासचिव हुनुहुन्छ यो संस्थाहरूलाई पनि। अनि यो साहित्यमा पनि एउटा जब जे जस्तो भए पनि साहित्यिकमा काम गर्दाखेरि चाहिँ एउटा अर्कै किसिमको माहौल हुन्छ। उहाँलाई साहित्यमा कुरा गर्दाखेरि पनि, साहित्यिकसँग सङ्गत गर्दाखेरि पनि, साहित्यको अक्षर गर्दाखेरि उहाँको एकदम ऊर्जा भरिएको मैले महसुस पाउँछु जहिले पनि। उहाँको कुरा सुनौँ एकछिन। अब
दाइ, कार्यक्रमका अध्यक्ष वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ प्रधानज्यू, कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू, मञ्चासीन आज मेरो कृतिको चर्चा गरिदिनु हुने आदरणीय वरिष्ठ समालोचक प्रमुख प्रधानज्यू, होडी पुराण प्रकाशनका अध्यक्ष केशव पराजुलीज्यू, श्रद्धेय मेरा गुरु, मेरो नेपाली यो स्थितिमा आउनमा म यो सबै then चाहिँ म एउटा मेरो पिताजीलाई दिन्छु, उहाँ पनि नेपाली टिचर निमावि तहको। एउटा then चाहिँ लेखनाथ सरलाई दिन्छु जो मञ्चासीन हुनुहुन्छ, उहाँ पनि मेरो नेपाली टिचर हो। त्यसै गरी डाक्टर सृजना शर्माज्यू, जसले अत्यन्त रमाइलो पारामा कृतिको विवेचना गरिदिनु भयो। लगायत यहाँ धेरै हुनुहुन्छ, मलाई सबैको नाम आउँछ, तर म सबैको नाम लिएर समयलाई बर्बाद गराउन चाहन्न। यहाँहरू सबै मेरो आदरणीय हुनुहुन्छ। सम्भवतः आज पनि हेर्छु, उमेरले पनि लगभग लगभग म कनिष्ठै छु, एकाधभन्दा कनिष्ठै छु यहाँ। मेरो लागि लेखनी साहित्य अरू हिसाबले पनि यहाँहरू सबै चाहिँ अग्रज हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट नमन गर्न चाहेँ। सुनकोशी वाङ्मय प्रतिष्ठानले आज यो आयोजना गरेको मेरो यात्राको लयको दोस्रो संस्करणको सानो परिचर्चा कार्यक्रम, यो साहित्य हल्लै हल्ला हुँदो रहेछ, यसमा एउटा हल्ला थप्न खोजे मात्रै हो जस्तो लाग्छ यो कार्यक्रमले आज, होइन? त्यस्तो छ। अब मेरो किताब लगभग एकैजना यहाँ उपस्थित हुनु बाहेक सबैको हातमा पुगेको छ। अब सायद धेरैले पढिसक्नु भएको होला, यहाँ धेरैले मेरो समीक्षा पनि गरिदिनु भएको छ। 22-23वटा समीक्षा सङ्कलन गर्न पाएको छु मैले। यो दोस्रो संस्करण आउनमा चाहिँ यहाँहरूकै महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ। यहाँ विमल भौकाजीदेखि सुमन सङ्गमीदेखि श्रीबाबु कार्कीदेखि सबैले समीक्षा गरिदिनु भएको छ। त्यसैको परिणाम चाहिँ यो दोस्रो संस्करण हो भन्ने लाग्छ। किताबको बारेमा मैले खासै भनिनँ, आदरणीय दुईजना व्यक्तित्वहरूले चिरफार गरिदिइसक्नु भएको छ। लेख्न रहर पाल्ने मान्छे हो म, अब धेरै त्यो ऊ गर्न जान्दिनँ, भाती पुर्याउन जान्दिनँ, त्यो चाहिँ स्थिति छ। लेख्न असाध्यै रहर लाग्छ, सँगै पढ्न नि असाध्यै रहर लाग्छ। त्यसैले जहिले नि भन्ने गर्छु, राम्रो लेखकभन्दा पनि असल पाठक हो भन्ने आफूलाई त्यो ढङ्गले मैले उभ्याएको छु। अरू मैले धेरै भन्न चाहिनँ। मलाई माया गरिदिनु भयो, निम्तो स्वीकार दिनुभयो, आउनुभयो, यसको निम्ति यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, म आबद्ध साहित्यिक संस्थाको तर्फबाट एकदम भित्री हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति मात्रै भने हस्, धन्यवाद।
धेरै बोल्नुहुन्छ होला भन्ठानिरहेको थिएँ होइन, धेरै कुरा आएन, यो उहाँलाई पनि भोक लाग्यो जस्तो लाग्यो मलाई पनि होइन। अब हामीसँग प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू। उहाँ पनि आफूलाई यो प्राडा हटाइदिनु मन गर्नुहुन्छ। यो अहिले भर्खर समावेद भन्ने उहाँको निबन्ध कृति आएको छ, त्यो कृतिमा उहाँले यो प्राडा हटाइदिनु भएको छ। अनि किन यस्तो गर्नुभयो भनेर सोद्धाखेरि यो लेखनमा प्राडा होइन, म पढाउनेमा प्राडा भन्नुहुन्छ होइन। उहाँलाई आफ्नो प्रमुख अतिथिको मन्तव्यसहित अब कति समय लिनुहुन्छ उहाँलाई म केही भन्दिनँ, आफै बुझ्नुहुन्छ।
सभाध्यक्षज्यू, मैले सम्बोधन लम्ब्याइनँ। मञ्चमा रहनुभएका लेखकसहित सम्पूर्ण व्यक्तित्वहरू र मञ्चाभिमुख व्यक्तित्वहरू सबैमा अभिवादन। क्षमा चाहे म ढिलो भएँ। कारण के थियो भने विश्वविद्यालयकै काम म नगइकन कोरम नपुगेर पिएचडी भाइभा रोकिने अवस्था भयो। अनि जसले गर्दा यसो सहभागी भएर आफ्नो टिप्पणी राखेर आउँदाखेरि ढिला भयो। त्यो म रिसर्च कमिटीमा छु, अनि त्यताको भ्याएर आउँदाखेरि सुरुमा छुटेँ। प्रथमतः यो दोस्रो संस्करणको प्रकाशनका अवसरमा म प्रदीपजीलाई बधाई भन्छु। अलिकति उहाँले त्यो पहिलो संस्करण मलाई दिँदाखेरिको सन्दर्भ कोट्याउनु मन लाग्यो। त्यतिखेरसम्म त्यति हल्का चिनजान मात्रै थियो, इन्टिमेसी कति पनि थिएन। दिनुभयो, यसो हेरेँ काभ्रेको मान्छे, म बागलुङको गलकोटको मान्छे, टुप्लुक्क गलकोट देखेँ त्यहाँ शीर्षकमै। अनि त्यो देखेपछि अब कहाँको काभ्रेको मान्छेले बागलुङको, मलाई बागलुङको बारेमा केही थाहा छैन बरु। त्यो जब हेर्दै गएँ, पढ्दै गएँ, साँच्चै अघि नियात्रा, यात्रोपन्यास आदि आदि बारे प्रमोदजीले धेरै कुरो बताइसक्नु भएको छ। साँच्चै यात्रामा निबन्धात्मकता, निजात्मकता कसरी ल्याउने त भन्ने कुरा उहाँको त्यो पढ्दाखेरि मैले अनुभूत गरेको हुँ। कतिसम्म भयो भने मेरो भाइ अङ्ग्रेजी साहित्यको हो, अस्ट्रेलिया बस्छ, टेबलमै थियो किताब, भाइ आएको बेलामा पल्टाएर गलकोट देख्ने बित्तिकै उसले पनि किताब लिएर गयो, पहिलो संस्करण किताब अस्ट्रेलिया भने अस्ट्रेलिया पनि त्यसरी पुगिसक्यो। मैले त्यो कुरो सङ्केत गरेँ। यो यात्रा निबन्ध लेख्न मलाई एउटा कुरा जटिल किन लाग्छ भने लेखकले संस्मरण लेख्दा होस्, यात्रा निबन्ध लेख्दा होस्, यात्रा लेख्दा होस् अथवा निजात्मक निबन्ध लेख्दा, ललित निबन्ध लेख्दाखेरि, गद्य लेख्दाखेरि लेखकलाई ठुलो चुनौती हुन्छ। यी यस्ता विधा हुन् जहाँ लेखकलाई आफूले आफूलाई ढाँट्ने छुट छैन। यदि त्यो लेखकले आफूलाई ढाँट्यो भने त्यहाँनिर यी गद्य लेखनहरू दुर्घटित हुन्छन्, कहीँ थाहा पाएर हुन्छन्, कहीँ थाहा नपाइकन हुन्छन्। मैले पढ्दाखेरि यस कोणबाट पनि पढ्ने गर्छु र मलाई के लाग्छ भने प्रदीपजीले यो यात्राको लयमा आफूलाई ढाँट्नु भएको छैन। त्यो अनुभूत कसरी हुन्छ भने जब लेखकले आफ्ना कमजोरी लुकाउन थाल्छ नि, त्यो सचेत पाठकले त्यो कमजोरी लुकाएको ठाउँ थाहा पाइहाल्छ। र अब त्यो स्थिति मैले उहाँकोमा पाइनँ, जसले गर्दाखेरि स्वतःस्फूर्त स्वस्फूर्त जुन लेखन हो त्यो देखा पर्छ। अहिले सबैभन्दा एक किसिमले तितो कुरो भन्नुपर्छ, विकृति भन्छु म, त्यो आएको छ भने पछिल्लो समयमा नियात्राका नाममा यात्रा नियात्रा भनेर विधाको कृति राखिएको छ। अनि त्यसपछि भित्र के छ त भन्दा म यहाँ गएँ, घुमेँ, ज्वाइँले घुमाउनु भयो, छोरीले यहाँ लगी यस्तो मिठो बनाएर खुवाई, फलानु कुरो चाहिँ यस्तो गर्नुभयो, ओहो मेरो ज्वाइँ त, ओहो मेरो छोरा, ओहो मेरो बुहारीदेखि लिएर अत्यधिक यस्ता किसिमका नियात्रा कृतिहरूले वास्तवमा नियात्रालाई अलिक दुर्घटित बनाएका छन्। नियात्रामा त हुनुपर्ने के हो भने नि भनेको निबन्ध, यात्रा, यात्राकर्ताका रूपमा त्यो म निबन्धमा म चाहिन्छ, त्यसको उपस्थिति देखिने हो के त्यहाँ, जसमा अनुभूति पक्ष अत्यन्तै प्रबल हुन्छ। यसको जति आख्यानेतर गद्य साहित्य भन्न रुचाउँछु म, यो आख्यानेतर गद्य साहित्यको आधिकारिक व्याख्याता मलाई लाग्छ प्रमोदजी जतिको नेपाली साहित्यमा अहिले छैन कोही पनि, ठोकेरै भन्न सकिन्छ। र अघि उहाँले यात्रोपन्यासको कुरा गर्नुभयो। पछिल्लो समयमा धेरै विधाहरू कसरी आइरहेका छन् भने हाइब्रिड। अब त्यसमा त्रिभुवन विश्वविद्यालयमा एउटा विभाग छ कि बायोकेमिकल इन्जिनियरिङ। हेर्नु त कतिवटा विषय आयो त्यहाँ, बायोलोजी पनि त्यहीँ छ, केमिस्ट्री पनि त्यहीँ छ, इन्जिनियर पनि त्यहीँ छ। यस्ता हाइब्रिड विषयहरू छन्। र अहिले पछिल्लो समयमा साहित्यमा पनि हाइब्रिड विधाहरू निकै निस्केका छन्, निकै। अब त्यसैले यो पनि एक किसिमले यात्रोपन्यासको कुरा गर्नुभयो त्यस्तै हुन सक्ला भोलि। अहिलेसम्म सिद्धान्त स्थापित भएको छैन। जब पर्याप्त सिर्जनाहरू आउँछन्, सिर्जनाहरू आइसकेपछि तिनै सिर्जनाहरूलाई हेरेर सिद्धान्तको निर्माण हुने हो। पहिला सिद्धान्तको निर्माण हुँदैन, पहिला सिर्जना हो, त्यसपछि बल्ल समालोचना हो, सिद्धान्त हो। त्यो होला। मलाई अघि केशवजीले भन्नुभएको कुराले छस्स अलिकति मैप्रति सङ्केत भावनाले मलाई त्यसलाई छोयो पनि। जब म विश्वविद्यालयका विभिन्न पाठ्यक्रम निर्माणहरूमा विभिन्न विश्वविद्यालयमा संलग्न भएँ, जङ्गबहादुरको बेलायत यात्रा बाहेक त्यो यात्रा सायद नियात्रालाई पाठ्यक्रममा समावेश गर्नको लागि हिचकिचिने स्थिति अत्यन्तै कहाँसम्मलाई पत्याउने भने बढीमा तारानाथ शर्मा, त्योभन्दा यता नपत्याउने स्थिति धेरै देखिएको थियो। र म संलग्न भएको ठाउँमा कमसेकम नियात्रालाई समावेश गर्नुपर्छ भनेर अहिले धेरै ठाउँमा राखिसकेको अवस्था छ। र अर्को कुरा पनि नियात्रामा उहाँले भनेपछि मैले सङ्केत गरिहालेँ, पिएचडी पनि हुने तर्खरमा छ। यहाँ शोधार्थीले, राम्रै शोधार्थीले मसँग सल्लाह गर्नुभएको थियो, अत्यन्तै राम्रो हुन्छ, गरौँ कि नगरौँ सर, धेरै हल्का फुल्का विधा पनि भन्दा रहेछन्, यस्तो भन्दा रहेछन्, उस्तो भन्दा रहेछन् आदि आदि कुराहरू सुने मैले। अनि त्यसपछि मैले प्रोत्साहन नै दिएँ उहाँलाई, एकदम उहाँले दर्ता गर्दै हुनुहुन्छ। भनेपछि जब सिर्जनाहरू बाहिर स्तरीय रूपमा आउँछन्, ढिलो चाँडो तिनको अनुसन्धान हुन्छ, खोज हुन्छ, अभिलेख रहन्छ, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जसले गर्दा नियात्राको मलाई लाग्छ यस्ता ठुला ठुला अध्ययनहरू भए भने यस्ता अध्ययनबाट अरू केही नभए पनि अभिलेखीकरण हुन्छ। र अहिले अघि कुरो आए, पठन संस्कृतिको वास्तवमा ह्रास भएको बेला छ। यस्तो बेलामा एकै वर्षमा प्रदीपजीको यस पुस्तकले दोस्रो संस्करणको अनुवाद दिएको अत्यन्तै खुसीको कुरा हो यो। भनेपछि 1000 प्रति हामीले छापेका रहेछौँ भने 1000जना पाठकको हातमा त परेको रहेछ नि त कृति। किनभने किन ठुलो मान्नुपर्छ भन्दा साझा प्रकाशनका पुस्तक 1000 कपी सकिन पनि जति बेला साझा जमजमाउँदो थियो त्यतिखेर पनि गाह्रो गाह्रो हुन्थ्यो। त्यसो भएको हुनाले म यस अवसरमा उहाँलाई बधाई भन्छु र अझ म त के भन्छु भने यो यति लोकप्रिय बनोस् कि त्यसले अर्को संस्करणको पनि अनुवाद देखोस्। यो एउटा कुरा अघि छविज्यूले भनेको कुरालाई जोड्न चाहिँ यो समूहमा मनै लाग्यो मलाई, प्राध्यापक डाक्टरको कुरा म कहिल्यै सिर्जनामा लेख्दिनँ। एक प्रकारको घटना छ, मधुपर्कमा डाक्टर नलेखिकन निबन्ध पठाएँ, तुलसी ज्याइँ हुनुहुन्छ, उहाँले डाक्टर थपेर छापिदिनु भएछ। मलाई त खलखली पसिना आयो, सकसै भयो। फोन गरेर भने, होइन सर यो यहाँ त मलाई डाक्टर नलेखिदिएर घुचो लिएर आएका छन्, त्यही भएर थपेको भनिदिनु भयो उहाँले। स्थिति यस्तो छ, एकदम हो। तर म डाक्टर युनिभर्सिटीभित्र मात्र हुँ र समालोचनाका रूपमा मात्रै हुँ, समालोचकको रूपमा चाहिँ भन्न मिल्ला, त्यहाँदेखि बाहेक अहिलेपछि म डाक्टर होइन।
सम्बोधन गरेन मुद्दा हाल्ने छन्।
एकदम श्रीमतीले सही कुरो गर्नुभयो। सम्बोधन गर्दाखेरि डाक्टर र प्राध्यापक भनिदिएन भनेर हाल्ने स्थिति पनि छ। मैले उपहास गर्नु हुँदैन, मञ्चमा बस्ने हामी दुईजना त डाक्टरै रहेछौँ है, उपहास गर्नु हुँदैन, मर्यादा राख्नुपर्छ मात्रै भन्ने धारणा हो मेरो। पसलमा गएर पसलेले बिलमा सामान किनेर डाक्टर लेखिदिएन भनेर च्यातेर फालेर तेरो सामान लैजाँदिनँ भनेर आएका डाक्टरहरू पनि छन्
त्यतैतिर हो,
होइन। अब होइन, यथार्थ कुरा हो, मैले ढाँटेको होइन, यथार्थ कुरा हो।
सही कुरो हो।
कमसेकम त्यसले गर्दा डाक्टरको मर्यादा माथि जान्छ कि तल जान्छ। हामीले विचार गर्नुपर्ने कुरा छ, मर्यादा आफै राख्ने हो। मैले यस सन्दर्भमा यति भने। र प्रदीपजी वास्तवमा बहुआयामिक हुनुहुन्छ र उहाँको शिष्टता, शालीनता यी सबै कुराको प्रतिबिम्बन व्यवहारदेखि लिएर लेखनमा सबै कुरामा परेको छ। यो उहाँका अगाडि भन्ने कुरा त होइन, प्रशंसाका कुराहरू, तथापि त्यो अभिव्यक्त सबैले अनुभूत गरेको कुरा हो यो। र म उहाँलाई पुनः बधाई भन्दै प्रमुख अतिथिका रूपमा यहाँहरूले बोलाउनु भयो, त्यसका लागि आभार व्यक्त गर्दै आउँदा आउँदै यसो हेरिरहेको थिएँ, अनि यता बस्नु रहेछ छविजी, अब कार्यवाहक चाहिँ सभाध्यक्ष दिएर पो रहेछ त है। त्यो पनि एउटा मिठो कुरा हो। कुनै संस्थाको अध्यक्षले कार्यक्रम सञ्चालन गर्नु, अरू संस्थालाई सभापतित्व राख्नु, वास्तवमा यस्तो प्रयोग गर्नु पनि पर्छ। हामी त्यो सधैँ त्यो रूढतामा मात्र कति बसिरहनु, त्यो रूढतालाई यसले चिरेको छ संस्थाले। छविजी धन्यवाद है तपाईँलाई विशेष। यस्ता यस्तै कुरा अलिकति यो पनि एउटा मिठो चकचक हो कि, यो मिठो चकचकले नयाँ कुरा पनि देखाउँछ, त्यसका लागि पनि मैले विशेष धन्यवाद भने। अब हामी सबैलाई भोक लागिसकेको छ, धेरै लम्ब्याइन, सबैलाई अभिवादन।
फोन गरेर कसैले चिनेकोले फोन गर्यो।
सबै कुरा स्पष्टीकरणको लागि म कुरा बाबत क्षमा पनि माग्छु। र अब यो यात्राको लयमा यहाँहरूले पहिलो संस्करण लिनुभएको छ, पढ्नु भएको छैन भने यहाँ हामीसँग केही किताबहरू पनि छन्, यो लिनुहोला भन्ने आग्रह पनि गर्छु। र म आजको सभाध्यक्ष वरिष्ठ व्यक्तित्व श्री उमेश श्रेष्ठज्यूलाई चाहिँ आफ्ना मन्तव्यसहित यो कार्यक्रम समापन गर्न आग्रह गर्छु। उहाँले कति बेर बोल्नुहुन्छ मलाई थाहा छैन।
एक घन्टा बोल्नुहुन्छ।
पाकेको छैन भने त बोल्नुमा के गाह्रो होइन, पाकिसक्यो।
पाकिसक्यो, पाकिसक्यो।
धन्यवाद छविजी। प्रदीपजी, जसको आज दोस्रो संस्करण यात्राको पुनर्प्रकाशित भएको छ, हार्दिक बधाईका साथ मञ्चमा आसीन र उपस्थित सबैजनालाई मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला अहिले पठन संस्कृति घटिरहेको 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 भनिरहेको समयमा यद्यपि पठन संस्कृति घटेको छैन, कुनै समय र सन्दर्भमा पायो भने म आधा घन्टा बढेको छ भन्ने विषयमा तर्क, प्रमाण र तथ्यसहित प्रस्तुत हुन सक्छु। पठन संस्कृति बढिरहेको तर घटिरहेको भनेर आम क्षेत्रमा प्रचार भइरहेको समयमा कुनै पनि पुस्तकको दोस्रो संस्करण निस्कनु स्रष्टाको निमित्त ठुलो पुरस्कार हो। त्यसकारण म सबैभन्दा पहिला प्रदीपजीलाई बधाई दिन चाहन्छु। त्यस्तै भुँडी पुराण प्रकाशनलाई पनि बधाई दिन चाहन्छु। कुनै कृति दोस्रो संस्करण, तेस्रो संस्करण, चौथो संस्करण प्रकाशन गर्नु भनेको त्यो प्रकाशन गृहको साख हो। आम पाठकको बिचमा र समाजमा त्यो पाठकको साखलाई त्यसले देखाउँदछ। त्यस हिसाबले भुँडी पुराण प्रकाशन गृहलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र सभापति अध्यक्षज्यूले कार्यक्रम सञ्चालन गरेर मलाई सभापति बनाइदिनु भयो, त्यसकारण म अध्यक्ष छवि रमण सिलवाल र सुनकोशी वाङ्मय प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यात्राको बारेमा धेरै किसिमले धेरै कुराहरू आइरहेका छन्। त्यसको विज्ञ प्रमोद प्रधान नै हुनुहुन्छ, उहाँले नै यात्रामाथि धेरै किताबहरू लेखिरहनु भएको छ। तर अहिले बिचमा विभिन्न विधा भनेर लेखिएका नेपाली साहित्यका सिर्जनाहरूमा जसरी विवाद आइरहेको छ, पहिला पनि थियो, त्यस्तै यात्रामा चाहिने नदेखिने किसिमका विवादहरू छन्। त्यसको अर्थ के भने अघि हाम्रो आजको प्रमुख अतिथिज्यूले भन्नुभएको जस्तै यात्रामा तथ्य सहित अनि अनुभूति हुनुपर्छ।
तर कृत्रिमता राम्रो बनाउनुको निमित्त, पाठकलाई ठग्नको निमित्त अथवा पुस्तकलाई बिकाउनुको निमित्त कृत्रिम नियात्रा लेख्ने प्रचलन पनि बढेको छ। यो अहिलेको कुरो होइन, 2050 सालदेखिको म साक्षी छु। एकपटक हामीले एउटा चितवन जङ्गल लजमा चारजनाले सँगै यात्रा गऱ्यौँ र सँगै त्यो त्यहाँको नदी डुङ्गामा बसेर नदी तर्दादेखिको ल सुरु गरौँ भनेर एउटा सहमति भयो र यही डुङ्गामा फर्किसकेपछि होटलमा सुनाउने चारजनाले एउटै ठाउँ एकै पटक एउटै समय एउटै घाम एउटै सन्दर्भमा यात्रा गर्दा फरक के हुन सक्छ भनेर गऱ्यौँ। लगभग लगभग विषय त एउटै हो, अनुभूति सबैको फरक फरक भयो। तर एउटा मित्रले के लेख्नुभयो भने बाघ झाडीबाट ह्वाङ्ग करायो र सातो कसेर म चाहिँ भागेँ भन्नुभयो। अब हामी सबै छौँ त्यहाँ, बाघ होइन बिरालोको पनि कहिले आवाज सुनेको थिएन। यो 50 सालको एउटा घटना भन्छु। त्यसपछि नियात्रामा, अनुभूतिमा, निबन्धमा लेख्न पाइयो। नियात्रा त यथार्थको जगमा नै हुनुपर्छ, सधैँ जग देखिनुपर्छ भन्ने होइन, जग देखिँदैन पनि, तर जगमा कृत्रिमताको मल हालेर कृत्रिम कृत्रिम कुरा लेख्नु भनेको पाठक ठग्नु, प्रकाशक ठग्नु नै हो भन्छु म। त्यस्तो पनि धन्दा धेरै भएका छन्। धेरै किताबको नाम भन्न सक्छु, धेरै किताबको नाम भन्न सक्छु जसमा आधा आधीको साक्षी म छु र आधा आधीभन्दा बढी चाहिँ नै गल्ती छन्, ढाँटिएका छन्, नभएका कुरा भनिएका छन्। नियात्रा भनेको आफूलाई हिरो बनाउन लेखिने विधा हो जस्तो मलाई लाग्दैन। त्यसैले यति हुँदाहुँदै पनि अहिले यात्रा संस्मरण र नियात्राको पाठक असाध्यै बढेको छ, पाठकभन्दा बढी लेखक बढेको छ। त्यस हिसाबले पनि होला फटाफट संस्करण निस्कनलाई सकेको छ जस्तो मलाई लाग्छ। यात्राको लयको पहिलो संस्करणको विमोचनमा पनि सायद प्रमुख अतिथि नआउनु भएको भएर मै कार्यवाहक बन्नु परेको थियो जस्तो लाग्छ है, पछि आउनु लास्टमा। उहाँको पहिलो नियात्रा इन्द्रेणीको रङको त साक्षी बस्नलाई उहाँ त्यतिखेर पनौती नगरपालिकाको कानुनी सल्लाहकार हुनुहुन्थ्यो र त्यतिखेर पनि पनौती पुगेको थिएँ। उहाँको यात्रा र उहाँको लेखनसँग म परिचित छु र अझ अभावमा अगाडि बढिरहेको निबन्ध लेखनमा पनि उहाँको कलम एकदम गजबसँग अगाडि बढिरहेको छ। धेरै विधामा र धेरै लेख्न सक्ने, धेरै लेखेर पनि कमजोर नलेख्ने एकजना लेखकको रूपमा प्रदीपजी आइरहनु भएको छ। त्यो भनेको उहाँको सामर्थ्य हो भन्ने मलाई लाग्छ। र उता भात पस्किसक्यो भन्ने खबर आइसकेको कारणले गर्दा यात्राको बारेमा, नियात्राको बारेमा कस्तो हुनुपर्छ भन्ने छोटो कुरो मात्र गरेर, जस्तो म आजभन्दा 30 वर्ष अगाडि चेकोस्लोभाकिया गएको थिएँ र त्यतिखेर मलाई त्यहाँको बारेमा के पनि थाहा थिएन। एउटा किताब थाहा पाएँ मैले, भारतीय निर्मल वर्माले त्यहाँको बारेमा लेख्नु भएको छ भन्ने। उहाँको 3वटा किताब रहेछ, 3वटै किताब लिएर आएर मैले पढेँ। त्यो पढिसकेपछि मलाई त एकदम गइरहेको ठाउँ जस्तो, जबकि एक्लै गएको थिएँ 30 वर्ष अगाडि।
मासु मात्रै
त्यो एयरपोर्टमा पुगेर जहाँ जहाँ पुगेँ त्यहाँ पहिलोपटक पुगेको जस्तो मलाई अनुभूति भएन, दोस्रो पटक पुगेको जस्तो अनुभूति मलाई भएको थियो। त्यसरी छाप परेको भए तापनि आफ्नो लेखनमा मैले त्यो छाप अरूलाई छोड्न सकेँ कि सकिनँ थाहा छैन, तर त्यो छापले मलाई अहिलेसम्म पनि पछ्याइरहेको छ। मलाई लाग्छ प्रदीपजीले को नियात्राहरूले चाहिँ नि अक्षरहरू पढ्दै जाँदा एक किसिमको चित्र, एक किसिमको दृश्यको अनुभूति चाहिँ नि गराउँछ। मलाई लाग्छ नियात्रा लेखनको सबैभन्दा ठुलो सामर्थ्य र शक्ति पनि त्यही हो जस्तो लाग्छ। म यात्राको लयले एक वर्ष डेढ वर्षभित्रमा दोस्रो संस्करण निस्किएको छ, फेरि एक वर्षभित्रमै 83मा तेस्रो संस्करण पनि निस्कन सकोस् भन्ने हार्दिक शुभकामनाका साथ आजको यो कार्यक्रम यही समापन भएको घोषणा।